नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 3 को च्याप्टर 3 छियक फोक्ची सबिसु भन्ने पाठ लिएर आएको छु। यो छियक फोक्ची सबिसु चाहिँ लेभल 3 मा मात्र नभएर लेभल 4 लेभल 5 सम्म जोडिँदै जोडिँदै जाने भएकोले यसलाई तपाईले अलिकति यहीँ ध्यान दिएर पढ्नुभयो भने पछि लेभल 4 र लेभल 5 लाई एकदमै धेरै सहयोग पुग्छ। त्यसैले यसलाई अलिकति ध्यान दिनु होला। जस्तै यो छियक फोक्ची सबिसुमा यो छियक भन्ने छ नि, छियक भनेको तपाईहरू आफू जहाँ बस्नुभएको छ त्यो बस्नुभएको वरिपरि अथवा त्यहाँको तपाईलाई पाइक पर्ने ठाउँ स्थानीय लेभललाई के भन्छ, त्यो क्षेत्रलाई छियक भन्छ। फोक्ची भनेको कल्याण हैन। यो कल्याणभित्र चाहिँ के के छ, के के समावेश छ भन्दाखेरि जस्तै साङदाम भयो, अनि त्यस पछाडि ख्योयुक भयो, अनि त्यस पछाडि गएर खनगाङ भयो, अनि त्यस पछाडि गएर छुयप भयो हैन, छुयप भयो। यिनीहरू चाहिँ के गरेको छ भन्दाखेरि फोक्चीभित्र समावेश गरेको हुन्छ। कुन आधारमा भन्दा तपाईले महिनैपछि चाहिँ सेगुम तिर्नुहुन्छ नि, कर तिर्नुहुन्छ अथवा खनगाङ फोमहरू तिर्नुहुन्छ। त्यसरी तपाईले नारालाई अथवा कोरियालाई तिरिसकेपछि नाराले पनि तपाईहरूको हेरचाह, तपाईहरूलाई सुविधामा राख्नको लागि चाहिँ तपाईहरूलाई जनजीवन बिताउन सजिलो होस् भन्नको लागि चाहिँ उनीहरूले के गरेका हुन्छ, फोक्ची अथवा कल्याण सर्भिसहरू चाहिँ सञ्चालन गरेको छ। जस्तै साङदाममा चाहिँ मानौ कम्पनीले तपाईहरूलाई तलब रोकिदियो भने त्यतिखेर तपाईले के गर्न सक्नुहुन्छ, साङदाम परामर्श लिन सक्नुहुन्छ। ख्योयुकमा अहिले भर्खरै अब तपाईहरूले यो साहित्यमा प्रोग्राम पढ्दै हुनुहुन्छ, यो फ्रीमा सञ्चालन भइरहेछ हैन। तर अब पछि गएपछि चाहिँ यो 35 देखि तलकोहरूलाई चाहिँ कर नलिने अथवा कर रिटर्न गरिदिने, त्यही अनुसार चाहिँ अब यो साहित्यमा प्रोग्रामहरू पनि पछि पछि चाहिँ पैसा लिएर पढाउने भन्ने खालको हल्लाहरू पनि छ। अनि खनगाममा अब तपाईले फोम तिर्नुहुन्छ, त्यही बापत चाहिँ एक वर्ष के हुन्छ भन्दाखेरि तपाईहरूको फ्री चेक जाँच हुन्छ। अनि त्यस पछाडि रोग लागिहाल्यो भने पनि खङ्गाम फोमबाट के हुन्छ, अलिकति सहुलियत बापत तपाईहरूको पैसा चाहिँ के गर्छ, कम खर्च गराइदिन्छ। अनि छुयप जस्तै कम्पनी छोड्नु पर्यो भने कहाँ काम गर्ने, कसरी गर्ने अथवा नयाँ बिजनेस कसरी स्टार्ट गर्ने खालकोहरू सर्भिसहरू चाहिँ के गरेको छ, फोक्ची अथवा कल्याण सेवाहरू चाहिँ सञ्चालन गरेको छ। त्यही बारेमा चाहिँ हामी के गर्छौँ, यहाँ पढ्छौँ। अब यहाँनिर यो अहुई छ, अहुईमा चाहिँ हामी के के पढ्छौँ भन्दाखेरि छियक फोक्ची सर्भिसु, क्षेत्रीय कल्याण सर्भिस हैन, सेवा। अनि त्यस पछाडि मुनपपमा चाहिँ यो व्याकरणमा चाहिँ थोङ्सा हेङयोङ्सा भब अथवा एडजेक्टिभ दुइटैमा लाग्ने नुन्जी आल्दा मोरुदा भन्ने थाहा छ थाहा छैन भन्ने हैन। यसको बारे हामी विस्तृत पछाडि गएर पढ्छौँ भने यहाँ चाहिँ थोङ्सामा भबमा लाग्ने चाहिँ दागा हैन, क्रममा भन्ने हैन, गर्दा गर्दै भन्ने खालकोहरू चाहिँ के गर्छौँ हामी यहाँ मुनपप पढ्छौँ। तर यहाँ चाहिँ थोङ्सामा मात्रै सिकाएको छ, वास्तवमा दागा हेङयोङ्सामा पनि लाग्छ हैन। अनि अर्को वाल्तोङ क्रियाकलापमा चाहिँ फोक्ची सिसल इयोङ फाम्ब मालहागी भनिरहेछ। फोक्ची यो कल्याण सिसल भनेको सुविधा, कल्याणको सुविधाको इयोङ, इयोङ भनेको सायोङ हो नि त, प्रयोग गर्नु हैन। सायोङ आधा भनेर हामीले पढेका छौँ हैन। सायोङ भनेकै के हो, इयोङ हो। फाम्बब भनेको तरिका, अनि मारागी भनेको कुरा गरे। छियक फोक्ची सबिसी सोगेहागी, सोगेहागी भनेको परिचय गर, यो चाहिँ के हो, फोक्ची कल्याण हो भनेर के गर्छौँ भन्दाखेरि त्यसको परिचय गरे अथवा त्यसको बारे चाहिँ हामी जान्दछौँ हैन। अनि मुन्वावा छङ्बो संस्कृति र सूचनामा चाहिँ थामुन्वा इजुमिन प्लस सेन्थ भनिरहेछ। थामुन्वा भनेको था भनेको सबै, मुन्वा भनेको संस्कृति, सबै संस्कृति भनेको बहुसांस्कृतिक, इजुमिन भनेको चाहिँ आप्रवासी विदेशीहरूको हैन, बहुसांस्कृतिक विदेशीहरूको प्लस सेन्टर भनेर यो बारेमा हामी पढ्छौँ। अब हामी सिधै अउईतिर जाउँ। अब यो पेज नम्बर 38 मा हामी अउई पढ्छौँ। अउईको 1 नम्बरमा के छ भने हाङ्गुक सेङवारुल थोवा जुनुन सबिसु हेनुन मोसी इसयो भनिरहेछ। हाङ्गुक सेङवारुल कोरियन जनजीवनमा सहयोग दिने सर्भिसहरू चाहिँ के के छ भनेर यहाँ भनिरहेछ। सुरुमा के रहेछ भन्दा साङदाम दिने रहेछ सर्भिस हैन। फोक्ची के रहेछ भन्दा साङदाम, साङदाम भनेको परामर्श। यो परामर्श चाहिँ के केमा भन्दा इमगुम, यो इमगुम भन्ने चाहिँ जस्तै तपाईले कम्पनीमा काम गरे बापत पाउने वलगुप भयो, थेजिगुम भयो, सुदाङ भयो, यिनीहरूलाई के भन्छ इमगुम, अथवा यसलाई के पनि भन्छ भन्दाखेरि खुब्य भनेर पनि भन्छ। यो कुरा पनि तपाईहरूले जानिराख्नुपर्छ। यो चाहिँ के गर्नु भन्दाखेरि छेबुल गर्नु। छेबुल भनेको छे भनेको छेछी, छेछी भनेको चाहिँ ढिला सुस्ती गर्नु, माखिदालाई के भन्छ छेछी। अनि यो फुल भनेको चाहिँ छिबुल, छिबुल भनेको के हो भुक्तानी। यो भुक्तानी गर्नु, ढिला सुस्ती गर्नुलाई के भन्छ छेबुल।
केमा भन्दा खुब्यो अथवा इमगुममा हैन। यसरी ढिलासुस्ती गर्यो, अहिलेसम्म तपाईहरुलाई तलब दिएको छैन भने तपाईले के गर्न सक्नुहुँदो रहेछ, साङदाम लिन सक्नुहुँदो रहेछ। कहाँ भन्दा वेगुकिन इन्ल्यक जीवन सेन्टरमा हैन, विदेशी मानव संसाधन सहायता केन्द्रमा गएर तपाईले के गर्न सक्नुहुन्छ, साङदाम लिन सक्नुहुन्छ, मैले कसरी त्यो तलब पाउने भनेर। सेङ्वार जनजीवनमा अप्ठ्यारो भयो भने हैन, खाजोक परिवारहरू जस्तै विदेशी थामुन खाजोक नेपालबाट आफ्नो परिवार लिएर आएपछि जनजीवनमा अप्ठ्यारो भयो भने पनि तपाईले के गर्न सक्नुहुन्छ, त्यसलाई समाधान गर्नको लागि साङदामहरू लिन सक्नुहुन्छ। साङदामुल फात्ता भनेको के हो भन्दाखेरि परामर्श लिनुलाई के भन्छ, साङदामुल फात्ता। र अर्को छ थोङबन्यक सर्भिसुरुल फात्ता भनेको छ। थोङबन्यक भनेको चाहिँ थोङयक भनेको कुरा कुराले चाहिँ माल हैन, कुरा ट्रान्सफर गर्नु अथवा दोभाषेलाई के भन्छ थोङयक। फन्यक भनेको अगाडि पनि भनिसकेको छु, लेटरहरू जस्तै कोरियन अफिसमा युज हुने डकुमेन्टहरू के हुन्छ, एकदमै हार्ड हार्ड खालको अउीहरू हुन्छ, शब्दहरू हुन्छ, ती शब्दहरूलाई चाहिँ के गर्ने भन्दाखेरि ट्रान्सलेट गरिदिने चाहिँ फन्यक हैन। यो सर्भिस अथवा यो सेवा पनि लिन सकिन्छ हैन साङदाम घर। र अर्को छ खुजिक। खुजिकको यो खु भनेको चाहिँ खुहादा, खुहादा भनेको खोज्नु हैन, खुहादा भनेको खोज्नु। जिक भनेको चाहिँ छिकजाङ, छिकजाङ भनेको कार्यस्थल, कार्यस्थल खोज्नु भनेको के हो, खुजिक। यसरी कार्यस्थल खोज्न पनि के गर्न सकिन्छ, साङदाम लिन, परामर्श लिन सकिन्छ। र त्यस पछाडि यताको यहाँ हेर्नुहोस्, यहाँ छाङअप छ। यो छाङअप भनेको अप भनेको सानअप, छाङ भनेको चाहिँ सिजा खादा, सिजा खादालाई के भन्छ भन्दाखेरि छाङ भन्छ हैन, छाङ भन्छ। यो छाङअप भनेको चाहिँ खागेरुल, खागे भनेको पसलहरू चाहिँ के गर्नु भन्दाखेरि छारिदा, छारिदा भनेको पसलहरू सुरु गर्नु हैन, आफ्नो व्यवसाय सुरु गर्नु। अथवा यसलाई अर्को के पनि भन्छ भन्दाखेरि उन्यङ हादा पनि भन्छ। उन्यङ हादा भनेको के हो, सञ्चालन गर्नु, यसलाई के भन्छ छाङअप। यसरी रोजगार खोज्दाखेरि अथवा कम्पनी अथवा आफ्नो व्यापार व्यवसाय सुरु गर्नको लागि पनि के गर्न सकिँदो रहेछ भन्दाखेरि परामर्शहरू लिन सकिँदो रहेछ। त्यस पछाडि यहाँ तल हेरौँ, यहाँनिर के छ भने अब साङदाम पछाडि के केलाई फोक्ची रहेछ भन्दाखेरि अर्को यो आई अथवा नोइनलाई पनि के रहेछ, फोक्ची रहेछ। आई भनेको केटाकेटी बालबच्चा भयो, नोइन भनेको चाहिँ बुढापाका हैन, नोइन भनेको के हो, बुढापाका। अब तपाईहरुले सादाङ्गेमा गइसकेपछि चाहिँ यहाँनिर एउटा वर्ड जोडिन्छ, के हो भन्दा थोक्क। थोक्क भनेको थोक भनेको एक्लै, ख भनेको खजु गर्नु, एक्लै बसोबास गर्ने बुढापाकाको लागि पनि के हुन्छ, फोक्ची हुन्छ। अहिले चाहिँ तपाईहरुले यो सामदाङ्गेमा चाहिँ नोइन भनेको बुढापाका हो भनेर बुझिराख्नुहोस्। अब यो आईको लागि, यो बच्चाहरूको लागि चाहिँ के के रहेछ भन्दाखेरि यहाँ हेर्नुहोस्, आइरुल माखिदा भनिरहेको छ। आइरुल माखिदा भनेको चाहिँ बच्चाहरूलाई जिम्मा लिनुलाई के भनिन्छ, बच्चाहरू माखिदा भनेको जिम्मा लिनु, जिम्मा लिनु हैन। यो चाहिँ जस्तै कस्तो बेला हुन्छ भने बुढाबुढी दुइटै काम गर्ने भयो भने बच्चाहरूलाई हेर्ने समय हुँदैन, त्यतिखेर चाहिँ कहाँ माखिदा गर्छ अथवा कहाँ जिम्मा दिन्छ भन्दाखेरि युच्छिवन, युच्छिवन र एउटा युच्छिवनमा अर्को अरिनी छिप, यसरी युच्छिवन र अरिनी छिपमा चाहिँ के गर्छ भन्दाखेरि जिम्मा दिन्छ। युच्छिवन भनेको चाहिँ किन्डर गार्डन, नर्सरी, एलकेजी, युकेजी भने जस्तै, अरिनी छिप भनेको चाहिँ डे केयर सेन्टर हैन, यिनीहरूमा लगेर चाहिँ के गर्छ भन्दाखेरि जिम्मा दिन्छ। यो युच्छिवन र अरिनी छिप पनि तपाईहरुले के गर्नुपर्छ, बुझिराख्नु पर्छ। त्यस पछाडि यहाँ तल छाङनाम कामुल थेय हादा भनेको छ। यसलाई छाङनाम गाम नपढेर यसको उच्चारण छाङनाम काम गर्नुहोस् है। छाङनाम कामुल थेय हादा, छाङनाम काम भनेको बच्चाहरूको खेलाउना, थेय हादा भनेको सापट्टि लिनु। जस्तै कोरियामा यो बच्चाहरूले खेलाउने खेलौनाहरू एकदम महँगो पर्छ हैन, त्यही भएर के गर्नु भन्दाखेरि सापट्टि लिनु, किन्नु भन्दा के गर्नु, सापट्टि लिनु भनेर यसरी सापट्टि लिने पनि के हुन्छ, फोक्ची हुन्छ हैन। अब यो थेय हादा भनेको अर्को के भनिन्छ भन्दाखेरि फिल्लिदा पनि भन्छ नि। फिल्लिदा भनेको पनि के हो भन्दाखेरि सापट्टि लिनु हो। अब यो फिल्लिदालाई अलिकति विस्तृत रूपमा हेरौँ है। जस्तै सामानहरू लिनु, सापट्टि लिनुलाई चाहिँ थेय भन्छ भने जस्तै पैसाहरू लिनु पर्यो भने चाहिँ के भन्छ भन्दाखेरि थेछुल भन्छ। यो थेछुल भनेको तपाईहरुले सुन्नुभएको होला, थेचुल भनेको के हो, ऋण हैन। जस्तै यो थेचुल पनि अब यो थेय सामानहरूको थेय त भयो, अब यो थेचुल पनि दुई तरिकाले गरिन्छ। जस्तै एउटा चाहिँ थोसगवानबाट के अरे बुक लियो भने थेचुल हुन्छ, र अर्को चाहिँ कहाँबाट भन्दाखेरि उनेङबाट पैसा लियो भने के हुन्छ भन्दाखेरि थेचुल हुन्छ।
एउटा थोसोगवानबाट बुक लिँदा, अर्को उनेङबाट हैन। अनि थोसोगवानबाट फेरि अब बुक लिएको के अरे फिर्ता गर्नु पर्यो भने त्यसलाई के भन्छ भन्दाखेरि फान्नाप भन्छ हैन। यसरी फान्नाप भन्छ। तर त्यही पैसा चाहिँ उनीहरूलाई फर्काउनु पर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि साङह्वान हुन्छ। यसरी तल ङ नभएर न हैन, साङह्वान हुन्छ। यसरी यो थोसगवानबाट भयो, यो चाहिँ उनेङबाट। यति तपाईहरुले बुझिराख्नुभयो भने हुन्छ। युगा छङबोरुल अत्ता, युगा छङबोरुल अत्ता भनेको यो युगा भनेको नि, युग भनेको चाहिँ याङ युग, याङ युग, याङ युग भनेको पोषण हो नि हैन, पोषण। आ भनेको चाहिँ बच्चा, आई हैन, आई। अब बच्चालाई पालन पोषण गर्नु, बच्चाको रेखदेख गर्नुलाई चाहिँ के भन्छ? युगा भन्छ। बच्चालाई पालन पोषण गर्नु अथवा बच्चालाई रेखदेख गर्नुलाई के भन्छ? युगा भन्छ। छङबोरुल, अब यो बच्चालाई रेखदेख गर्नु अथवा पालन पोषण गर्नु, छङबो, छङबो भनेको सूचना, जानकारीहरू चाहिँ अत्ता लिनु हैन, यसलाई के भनिन्छ? युगा छङबोरुल अत्ता। अब यता छ नोइनुल थोल्बोदा भनिरहेछ। नोइन भनेको बुढापाकालाई, थोल्बोदा भनेको हेरचाह गर्नु, हेरचाह गर्नुलाई के भन्छ? थोल्बोदा। यहाँ नोइनलाई मात्र नभएर के पनि हुन्छ, आई पनि हुनसक्छ है। बच्चालाई हेरचाह गर्नुलाई पनि के भनिन्छ? थोल्बोदा नै भनिन्छ। नोइनुल थोल्बोदा, आइरुल थोल्बोदा भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। त्यस पछाडि अब अर्को फोक्जी हेरौँ। यहाँ तल के छ भने जस्तै खेयुक छ यहाँ, खेयुक हैन। खेयुकमा जस्तै यिनीहरू मैले मेटाइदिएँ, यिनीहरूले अलिकति उ बनायो। यो खेयुक भनेको शिक्षा हो नि, तालिम हैन। तालिमभित्र चाहिँ के के रहेछ भन्दाखेरि जस्तै यहाँनिर हेर्नुहोस्, हाङ्गुक मुन्वा कोरियन संस्कृति, थेक्वान्दो टेकन्डो, योरी खाना बनाउने, हाङ्गुक कोरियन भाषा, कम्प्युटरुल फेउदा भनेको कम्प्युटरहरू सिक्ने चाहिँ के रहेछ, खेयुकभित्र पर्दो रहेछ हैन। अनि अर्को तल खनगाङ छ। यहाँ खनगाङ भनेको चाहिँ स्वास्थ्य हैन। स्वास्थ्यमा चाहिँ के के छ भन्दा खनगाङ खम्जिनुल फात्ता, खनगाङ भनेको स्वास्थ्य भइगयो, खम्जिन भनेको चेक जाँच हैन, फात्ता भनेको पाउनु। अब यता छ येबाङ छप्चोङुल फात्ता। येबाङ भनेको जस्तै ये भनेको चाहिँ नि मिरी, मिरीलाई के भन्छ? ये मिरी, मिरी भनेको अगाबै, फाङ भनेको चाहिँ मागुल फाङ, मागुल फाङ अथवा के पनि भन्छ भन्दाखेरि माक्ता पनि भन्छ हैन, रोक्नु हैन, अगाडि नै रोक्ने चाहिँ के भन्दाखेरि छप्चोङ, छप्चोङ भनेको खोप अथवा छुसा सुई भन्दा पनि हुन्छ हैन। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने जस्तै रोग लाग्नुभन्दा अगाडि लगाइने भ्याक्सिनहरूलाई के भन्छ भन्दाखेरि येबाङ छप्चोङ हैन। जस्तै नेपालमा पनि दादुरा खोप, पोलियो खोप भनेर लाइन्छ नि हैन, पछि गएर दादुरा नलागोस्, पोलियो नलागोस् भनेर। अनि त्यस्तै कोरियामा पनि जस्तै थोक्काम रुगाखोकी लाग्नुभन्दा अगाडि लाइने, अनि त्यस पछाडि गएर अस्ति भर्खरै हामीले यो कोरोनाको भ्याक्सिनहरू लागेको थियो, तिनीहरू सबै के हो भन्दाखेरि येबाङ छप्चोङ। त्यसो भए यसलाई के भन्छ भन्दाखेरि नि यो खनगाङको यसलाई चाहिँ यो सर्भिसलाई चाहिँ उइरो फोक्ची भनेर भन्छ यी यसरी हैन, उइरो फोक्ची। यिनीहरू चाहिँ के हुन्छ, कुनै कुनै मुर्यो हुन्छ, यहाँ हेर्नुहोस् त यसरी हैन, मुर्यो हुन्छ भने कुनै कुनै के हुन्छ भन्दाखेरि यसरी युर्यो भनेर हुन्छ हैन। कुनै कुनै चाहिँ पैसा तिर्ने, युर्यो भनेको पैसा तिरेर लाउने, मुर्यो भनेको चाहिँ फ्रीमा हैन। यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ। त्यस पछाडि यहाँ तल जाउँ। यहाँ 2 नम्बरमा के भनेको छ भने 2 नम्बरमा चाहिँ 여러분은 무슨 복지 서비스를 이용해 봤어요? 무엇을 이용해 보고 싶어요 भनिरहेछ। तपाईहरु चाहिँ यहाँहरू चाहिँ मुसुन फोक्ची कुन कल्याण चाहिँ, कुन कल्याणको सेवा चाहिँ प्रयोग गरी हेर्नु भएको छ अथवा महसुल भनेको पछि गएर के प्रयोग गर्ने मन छ भनेर सोधिरहेछ। यो मान्छेले चाहिँ के भनिरहेछ भने छनुन नाजुङे 커피 숍을 하고 싶어요. 그래서 상담센터에 가서 창업 상담을 받고 싶어요 भनिरहेछ। म चाहिँ नाजुङे पछि गएर कफी सप चाहिँ खोल्ने मन छ, त्यसैले हैन, खुरेछ त्यसैले 상담 सेन्टर परामर्श केन्द्रमा गएर छाङअप व्यवसाय कसरी सुरु गर्ने भन्ने साङदामुल भनेको परामर्श लिने मन छ भनेर भनिरहेछ। अब यति भएपछि हामी पेज नम्बर 39 तिर जाउँ। अब यो पेज नम्बर 39 मा चाहिँ हामी पहिलो मुनपप पढ्छौँ, थोङसा ह्याङयोङसा भब एडजेक्टिभ दुइटैमा लाग्ने नुन्जी आल्दा अथवा मोरुदा। यो हेर्नुभन्दा अगाडि पहिले मैले यो एउटा चार्ट बनाएको छु, यो हेरौँ है त, यहाँनिर स्पष्ट हुन्छ। जस्तै यहाँ के भनेको छ भने थोङसा ह्याङयोङसा नुन्जी आल्दा र मोरुदा हैन, भब एडजेक्टिभ दुइटैमा नुन्जी आल्दा मोरुदा। यसको नेपालीमा यसलाई ने भन्ने थाहा छ अथवा छैन। यसरी यो चाहिँ कतिखेर प्रयोग गरिन्छ भने कुनै कुराको जानकारी छ या छैन भन्दा यो व्याकरणको प्रयोग गरिन्छ। प्राय प्रश्न गर्दा वा उत्तर दिँदा प्रयोग हुन्छ हैन। यो चाहिँ कहाँ कहाँ युज हुन्छ भन्दा थोङ्सा, हेङयोङसा अनि म्यङसामा पनि हुन्छ। तर लास्टमा यो पास्टमा चाहिँ सबैमा के हुन्छ भन्दाखेरि थोङ्सामा पनि हेङयोङसामा पनि के हुन्छ भन्दा नुन्जी आल्दा अथवा मोरुदा हुन्छ। यति तपाईहरुले जान्नुपर्छ कहाँ भन्दा पास्टमा चाहिँ हैन। त्यसो भए थोङ्सामा चाहिँ के भन्दाखेरि थोङ्सा इत्ता अप्ता हैन, भब र इत्ता अप्ता। इत्ता अप्ता भनेको त हेङयोङसा हो नि त, एडजेक्टिभ हो नि त हैन। हेङयोङसा भएर पनि थोङ्सा र इत्ता अप्तामा चाहिँ के हुन्छ भन्दाखेरि नुन्जी आल्दा र मोरुदा हुन्छ। यहाँ फाचिमको कुनै नियम लागू हुँदैन। के केमा भन्दा इत्ता अप्ता र थोङ्सामा। हेङयोङसामा चाहिँ के हुन्छ उन्जी आल्दा र निउन्जी आल्दा अथवा मोरुदा, यसमा चाहिँ फाचिमको नियम लागू हुन्छ हैन। यदि फाचिम छ भने उन्जी हो, फाचिम थिएन भने निउन्जी, यसरी तपाईले बुझ्नु भने हुन्छ। र म्यङसामा चाहिँ के भन्दाखेरि इन्जी आल्दा मोरुदा, यहाँ पनि फाचिमको नियम लागू हुँदैन। जस्तै यहाँ मुनपप 1 भनेर गरेको छु, जस्तै थोङ्सा हेङयोङसा, यहाँ चाहिँ पहिले के हेरौँ भन्दाखेरि थोङ्साको हेरौँ है, यो हेङयोङसा पनि भएछ। नुन्जी आल्दा र मोरुदा, जस्तै मक्ता थोङ्सा क्रिया हो, खादा जानु क्रिया, इत्ता हुनु, यल्दा खोल्नु, इत्ता चाहिँ के हो हेङयोङसा हो हैन खास त। तर इत्ता र अप्ताको पनि के हुन्छ भनेको छु मैले नुन्जी आल्दा, एकदम ध्यान दिनुपर्ने। जस्तै मक्ताको यहाँ तल दा हटाएपछि फाचिम छ, मग्नुन्जी आरायो मोल्लायो। अब यसैलाई पास्टमा लानु पर्यो भने चाहिँ के हुन्छ मगनुन्जी आरायो मोल्लायो, र यसलाई फ्युचरमा पनि लानु सकिन्छ, यी मगुल्ची आरायो मोल्लायो। खादाको खानुन्जी आरायो मोल्लायो, खानुन्जी आरायो मोल्लायो, खाल्ची आरायो मोल्लायो। लास्टमा के हुन्छ भन्दाखेरि यहाँ पास्टमा चाहिँ उल अथवा र रिउल लाउनु पर्छ हैन। यी यसरी तपाईहरुले फाचिम थियो भने उल, थिएन भने सिधै तल र लाउँदा हुन्छ। तर यदि फाचिममा र आयो हैन, मेन भर्बमै र आयो भने चाहिँ र के भएर जान्छ भन्दाखेरि पहिलो प्रेजेन्टमा चाहिँ हटेर जान्छ। जस्तै यनुन्जी आरायो मल्लायो, यहाँनिर यल्नुन्जी हुँदैन, यो र के हुन्छ हटेर जान्छ। मैले त्यही भएर स्ट्रिक लागेको छु। र यता फेरि पास्टमा गएपछि चाहिँ र फिर्ता आउँछ, यरनुन्जी आरायो मल्लायो, यल्ची आरायो मल्लायो, यसरी हैन। यहाँनिर के हुन्छ यल छ भन्दैमा उल्ची लाउनु पाइँदैन हैन। के हुन्छ यी यसरी यल्ची, यो र फुल्क्योची थोङ्सामा चाहिँ तपाईहरुले एकदम ध्यान दिनुपर्ने हुन्छ है। त्यस पछाडि हेङयोङसामा हेरौँ, एडजेक्टिभमा छोत्था राम्रो, खिल्दा लामो, यिनीहरू भनेको के हो विशेषणहरू हो नि त हैन। यो विशेषणहरूमा चाहिँ के हुन्छ भन्दाखेरि यदि फाचिम थियो भने यी छुन्जी आरायो मल्लायो, छ्वानुन्जी आरायो मल्लायो। र खिल्दा, अब यहाँ पनि र फुल्क्योचिक थोङ्सा आयो, र फुल्क्योचिक थोङ्सा आएकोमा चाहिँ के हुन्छ र हटेर गएर यी यसरी हैन खिन्जी न हुन्छ हैन, खिन्जी आरायो मल्लायो, खिरनुन्जी आरायो मल्लायो। यहाँ पास्टमा गएपछि चाहिँ मैले अगाडि पनि भनेको छु यी सबैमा के हुन्छ पास्टमा चाहिँ नुन्जी हाल्दा मोरुदा लाग्छ भनेर। त्यस पछाडि थप्तामा के हुन्छ भने यो गर्मी हुनुमा ब हटेर गएर के हुन्छ ऊ हुन्छ नि थहुन्जी आरायो मल्लायो, अनि यता के हुन्छ थनुन्जी आरायो मल्लायो। यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ यो खालले चाहिँ के हुन्छ भन्छ भनेर। त्यस पछाडि म्यङसामा हेरौँ, नाउनमा के हुन्छ इन्जी आल्दा मोरुदा हैन। मुहतको के छ मुहसिन्जी आरायो मल्लायो, त्यस पछाडि अल्माको अल्मा इन्जी आरायो मल्लायो, नुगुको नुगु इन्जी आरायो मल्लायो हैन। यसरी यहाँनिर तल फाचिम भए पनि नभए पनि के सिधै इन्जी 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 लगाइएको छ हैन। अनि यता हेर्नुहोस् यहाँनिर पास्टमा लानु पर्यो भने चाहिँ यो इनलाई के गराउनु पर्छ भन्दा यी यसरी यत बनाउनु पर्छ यी हैन। यसो गरेपछि के भयो पास्ट भयो, मयनुन्जी आरायो मल्लायो, अल्मायनुन्जी आरायो मल्लायो, नुगुयनुन्जी आरायो मल्लायो हैन। यति बुझेर यो खालको फर्मेट यो यसरी चाहिँ यो भर्ब एडजेक्टिभ र नाउनमा चाहिँ यो खालको फर्मेटले बन्दो रहेछ भनेर तपाईले यो जान्नुभयो भने अब तपाईलाई यसको वाक्य बनाउन समस्या पर्दैन। अब त्यस पछाडि हामी पाठतिरै जाउँ। अब यहाँ पनि त्यस्तै भनेको छ, अतनहान छङ्बुए थिए आल्गना मोरुगो इसुमुल मारहालते सायुङान्दा भनिरहेछ। अतनहान कुनै पनि छङ्बुए सूचनाको अथवा जानकारीको बारेमा चाहिँ थाहा छ वा थाहा छैन भनेर हुँदाखेरि चाहिँ यस्तो बेला चाहिँ यसरी कुरा गर्ने बेला चाहिँ प्रयोग गरिन्छ भनेर भनिरहेछ हैन। अब यहाँनिर हेरौँ जस्तै उदाहरणहरू, यहाँ आन्जेलाले के भन्यो भने अदिएस येबाङ छप्चोङुल हानुन्जी आरायो भन्यो। कहाँ चाहिँ येबाङ छप्चोङ, येबाङ भनेको अग्रिम के गर्ने भन्दाखेरि प्रतिरोधात्मक होइन, रोगसँग प्रतिरोधात्मक गर्ने खोप लाइन्छ भन्ने थाहा छ भनेर सोध्यो। खोचनले के भन्यो, ने आरायो फोगन्सोए हे हो भन्यो होइन। फोगन्सो भनेको चाहिँ सरकारबाट अथवा नाराबाट सञ्चालन भएको उन्यङ भएको के हो भन्दाखेरि फ्यङन होइन, हस्पिटललाई के भन्छ भन्दाखेरि फोगन्सो, अथवा यसलाई नेपालीमा स्वास्थ्य चौकी भन्दा पनि हुन्छ, जहाँ चाहिँ थोरै पैसामा चाहिँ के हुन्छ भन्दाखेरि उपचारहरू अथवा चेक जाँचहरू हुन्छ होइन। अब येमुनमा उदाहरणमा गाले के भन्यो भने मुन्वा छेयुक सेन्थएस मुहसुल फ्युनुन्जी आरायो भन्यो। मुन्वा छेयुक भनेको चाहिँ सांस्कृतिक, छेयुक भनेको खेलकुद, शारीरिक व्यायामहरू जसलाई के भन्छ छेयुक होइन। यहाँ के हुन्छ भनेपछि मुन्वा छेयुक भनेपछि सांस्कृतिक खेलकुद। अब नेपाली स्टाइलले भन्ने हो भने चाहिँ खेलकुद तथा सांस्कृतिक सेन्थ केन्द्रमा चाहिँ मुहसुल के फ्युनुन्जी सिकाइन्छ थाहा छ भनेर भन्यो होइन, सिकाइन्छ थाहा छ भनेर भन्यो। अब नाले के भने ने छेग्वा छेपाङ हागो हान्सिक छोरीरुल फ्युल्सी इसयो भनिरहेको छ। हजुर ने छेग्वा भनेको यो ख्वाजा होइन, ख्वा भनेको के हो भनेको ख्वाजा होइन, छेग्वा भनेको चाहिँ ख्वाजा बनाउने तरिका र छेपाङ, पाङ भनेको रोटी होइन रोटी, छेपाङ भनेको पाउरोटी बनाउने होइन, पाउरोटी बनाउने। अनि त्यस पछाडि र के भन्दाखेरि हान्सिक, हान्सिक भनेको कोरियन खाना, हाङ्गुक शिक्षा होइन, कोरियन खाना। छोरीरुल, छोरी भनेको जस्तै योरी भनेर हामीले पढेका छौँ नि, योरी भनेको पनि के हो खाना बनाउनु हो, छोरी भनेको पनि के हो भन्दाखेरि खाना बनाउनु। योरी भनेको चाहिँ जस्तै जुनसुकै खानालाई बनाउने हो भने छोरी भनेको चाहिँ एकदम छन्मुङ्गा एउटै कुरालाई मात्रै ध्यान दिएर बनाउने खानालाई चाहिँ के भन्छ छोरी। जस्तै रामेन बनाउनु पर्यो, नेपाली रामेनहरू धेरै खालको छ, वाइवाई छ, रम्पम छ, टुपिएम छ होइन, तिनीहरू सबैलाई बनाउने तरिका सिकेकोलाई के भन्छ योरिसा भनिन्छ होइन, योरिसा भनिन्छ। तर छोरिसा भनेको चाहिँ रामेनहरू मध्येमा पनि जस्तै 2PM chow chow छ नि, 2PM चाउचाउलाई चाहिँ एकदम छन्मुङ्गा तरिकाले भनेको विशेषज्ञ तरिकाले चाहिँ एकदम स्वाद आउने गरी होइन, एकदम केयर गरेर एकदम अनुसन्धान गरेर त्यो मात्रै बनाउने होइन, 2PM चाहिँ एकदम स्पेसल बनाउने मात्र सिकेको छ भने उसलाई चाहिँ के भनिन्छ छोरिसा। त्यसैले यहाँ पनि के भन्यो भने अरू खानाहरू होइन, हान्सिक छोरिसालाई चाहिँ के गरे हान्सिक छोरीरुल फ्युल्सु इसयो भनेर यसरी भनिरहेछ। त्यस पछाडि यहाँ 외국인도 복지 서비스를 이용할 수 있는지 아는 사람이 많지 않다 भन्यो होइन। 외국인도 विदेशीहरू पनि 복지 서비스हरू यो कल्याणको सेवालाई इयोङहाल्सु इन्नुन्जी प्रयोग गर्न सकिन्छ भनेर आनुन जान्ने मानिसहरू, थाहा पाउने मानिसहरू चाहिँ मान्छे आन्ता धेरै छैन अरे होइन। यसरी क्वेसन मात्र नगरेर के पनि गर्न सकिन्छ भन्दाखेरि यसरी वर्डहरू पनि बनाउन सकिन्छ होइन। साङदाम सेन्थगा म्याचिए मुनुल यनुन्जी मोल्लास होम पेजिरुल छाजा फुवात्ता भनिरहेछ। साङदाम सेन्थ परामर्श केन्द्र चाहिँ कति बजी ढोका खोल्छ अथवा कति बजी खोल्छ भन्ने थाहा नभएर के गर्यो भन्दाखेरि होम पेजमा चाहिँ गएर के गर्यो भन्दाखेरि सर्च गर्यो अथवा त्यहाँनिर हेरे भनेर यसरी तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। यो तरिकाले तपाईँहरूले बनाउनु भयो भने हुन्छ। अब त्यसो भए यहाँ तल केही यसको एक्सर्साइजहरू छ, यो हेरौँ है त एकचोटि। अब यो एकमा के भन्यो भने खुरिमुल फोगो फोगिवा खाच्ची छिङ्गुवा यागिए फोसियो भन्यो। खुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा खाच्ची भनेको उदाहरण जस्तै चाहिँ साथीहरूसँग के गर्नुहोस् भन्दाखेरि कुरा गरी हेर्नुहोस्, साथीसँग कुरा गरी हेर्नुहोस् भनेको छ। जस्तै पहिले फोगी हेरौँ, यो एउटा चित्र चाहिँ फोगी हो, उदाहरण हो। उदाहरणमा के छ भने अधिएस साङदामुल फादलसु इसयो भन्यो, कहाँ चाहिँ परामर्श लिन सकिन्छ भन्यो। अब यसलाई कसरी भन्यो, सातसुङ साङदाम सेन्त भन्यो होइन। सातसुङ भनेको चाहिँ 4 तलाको साङदाम सेन्त भनेको परामर्श केन्द्रमा लिन सकिन्छ। अब कहाँ लिन सकिन्छ भनेर इन्जी प्रयोग गरेर हामीले यो बनाउँदाखेरि जस्तै फोगीमा कसरी बनाएको छ भने अधिएस साङदामुल फादलसु इन्नुन्जी होइन, यहाँनिर यो इत्तामा के गर्यो यो हटाएर इन्नुन्जी आसेयो भन्यो। जस्तै सातसुङको सातसुङ नै साङदाम सेन्थको साङदाम सेन्थ होइन, ने आरायो गरेर सातसुङ साङदाम 4 तलाको परामर्श केन्द्रको केन्द्र अनि सेन्थलाई येयो थपिदियो होइन। यसरी हामीले यसरी सेन्थ येयो गरेर हामीले पनि तलको यसरी येयो थपिदिँदा हुन्छ। अब जस्तै यहाँनिर यो 1 नम्बरको हेरौँ, यहाँ के गरिरहेछ भने बच्चालाई खोप लगाइरहेछ होइन। आइए येबाङ छप्चोङ फियोङी अल्मायो भनिरहेछ होइन। आइए बच्चाको येबाङ छप्चोङ भनेको रोग प्रतिरोधात्मक अथवा खोप फियोङ भनेको चाहिँ मूल्य चाहिँ कति हो भनिरहेछ हैन। अब हामीले यसलाई सोध्नु पर्यो इन्जी लाएर हैन। यहाँनिर के गर्नु पर्यो भन्दाखेरि आइए येबाङ छप्चोङ फियोङी अल्मा, अनि के गर्नु पर्यो भन्दाखेरि इन्जी, यो अल्मा भनेको नाउन हो नि त हैन। नाउन भएकोले के गर्नु पर्यो भन्दाखेरि अल्मा इन्जी आसेयो भनेर यो तपाईहरुले यसरी जोड दिनुभयो भने हुन्छ हैन। अल्मा इन्जी आसेयो भनेर। अब हामीले के गर्नु पर्यो अर्को एन्सर बनाउँदाखेरि ने आरायो भने जस्तै ने आरायो मुर्यो एयो गरेर यहाँ पनि हामीले के गर्नु पर्यो भन्दाखेरि यसरी मुर्यो एयो गर्दा हुन्छ हैन। यहाँ फाचिम भएको भए के हुन्थ्यो फेरि इएयो हुन्थ्यो हैन। फाचिम नभएको कारण के बनायो इएयो। यो बेसिक लेभलको ग्रामर हो हैन। त्यस पछाडि 2 नम्बरमा हेर्नुहोस्, यहाँ 2 नम्बरमा के भनेको छ भने मुन्वा छेयुक सेन्थए मुसुन सुअबी इसयो भनिरहेको छ हैन। मुन्वा छेयुक सेन्थए सांस्कृतिक तथा खेलकुद केन्द्रमा कुन सुअब अथवा कुन क्लास छ भनेर सोध्यो। अब त्यस पछाडि हामीले यसलाई इन्जी आरायो भनेर बनाउनु पर्यो हैन। अब यहाँनिर इत्ता भनेको के हो भन्दाखेरि इत्ता भनेको हेङयोङसा हो। हेङयोङसा भए पनि हामीले इत्तामा चाहिँ के लाउनु पर्छ भनेर पढेका छौँ भन्दाखेरि इन्नुन्जी भनेर हैन। त्यसैले यो काटेर के इन्नुन्जी के इन्नुन्जी आसेयो यहाँनिर हैन। यसरी यहाँ आसेयो गरेर यसैलाई तपाईहरुले यो जोड दिनुपर्ने हुन्छ इन्नुन्जी आसेयो भनेर। मुन्वा छेयुक सेन्थए मुसुन सुअबी इन्नुन्जी आसेयो। अब यसलाई एन्सर बनाउँदाखेरि थेखोन्दो हागो हैन, यहाँ दुईटा छ नि त, हागो भनेको र हो नि त, थेखोन्दो हागो योरी सुअबी इसयो भनेर हैन। योरी सुअबी यहाँको यहीँ अनि यहाँनिर इसयो, यसरी तपाईहरुले इसयो गरेर बनाउनु भयो भने हुन्छ। त्यस्तै यता हेर्नुहोस्, यो 3 नम्बरमा यहाँ धेरै खालको खेलौनाहरू छ हैन। यसलाई के भनिन्छ भन्दाखेरि छाङनान काम हैन। अब यसलाई फेरि बनाउनु पर्यो। यहाँ पनि के छ इत्ता छ, इत्तालाई के गर्नु पर्यो अघि बनाए जस्तै इन्नुन्जी के आसेयो हैन। यी यसरी अदिएस छाङनाम कामुल फिलिल्सु इन्नुन्जी आसेयो भन्यो। ने आरायो कहाँ युगा छोङाप छिवान सेन्थ एस फिलिल्सु इसयो भनेर बनाउनु भयो भने हुन्छ हैन। सेन्थ एस यहाँ एस थप्नुस् अनि सेन्थ एस के फिलिल्सु इसयो यसरी तपाईहरुले बनाउनु भयो भने हुन्छ। त्यस पछाडि यहाँ तल 2 नम्बरमा हेरौँ। यो 2 नम्बरको चाहिँ तपाईहरुले आफै प्र्याक्टिस गर्नुहोस्। जस्तै यहाँ 2 नम्बरमा के भनेको छ भने उरी थोङ्ने फोक्ची सबिसुए थेस आल्गो सिफुन गसुल छिङ्गु दुल्गुवा यागे फोसियो भनेको छ। उरी हाम्रो थोङ्ने भनेको हाम्रो क्षेत्र, हाम्रो वरिपरि हैन, आफू बसेको वरिपरि आफ्नो क्षेत्रमा चाहिँ अथवा आफ्नो टोलमा चाहिँ फोक्ची भनेको कल्याणको सर्भिसको बारेमा चाहिँ बुझ्न मन लागेको कुरा चाहिँ कसलाई भन्दा साथीसँग चाहिँ कुरा गरी हेर्नुहोस् भनेको छ। अब यहाँ के के भन्दाखेरि एउटा योरिरुल फ्युल्स इन्नुनखोत भनिरहेको छ हैन। इन्नुनखोत भनेको योरी भनेको खाना बनाउन सिकिने ठाउँ हैन, खाना बनाउनको लागि सिकिने ठाउँ। अर्को साङदामुल फादल्स इन्नुनखोत भनिरहेको छ, साङदाम परामर्श लिन सकिने ठाउँ कहाँ कहाँ हो भनेर अब जान्नु पर्यो भने यो मान्छेले जस्तै योरीको बनाइरहेको छ, हाङ्गुक योरिरुल अदिएस फ्युल्सु इन्नुन्जी आसेयो भनेर यो नुन्जी आसेयो हैन, नुन्जी आरायो मोल्लायो भनेर के गरिरहेको छ, प्रयोग गरिरहेको छ, इन्नुन्जी आरायो भन्यो। अब यसले एन्सर कसरी दियो भन्दा ने हाक्यो खुन्छए हिन्नुन मुन्वा छेयुक सेन्थएस फ्युल्सु इसय हैन। हजुर हाक्यो खुन्छए विद्यालयको छेउमा भएको हैन, इन्नुन भनेको भएको मुन्वा छेयुक सेन्थए सांस्कृतिक तथा खेलकुद सेन्टरमा चाहिँ फ्युल्सु इसय सिक्न सकिन्छ। अब यो जस्तै तपाईँले साङदामुल अदिएस फादलसु इन्नुन्जी आसेयो यसरी गर्नुभयो भने हुन्छ। अनि तपाईँलाई त्यो साङदाम चाहिँ कहाँनिर हो भनेर यसरी एन्सर दिनुभयो भने हुन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 41 मा दोस्रो मुनपप पढ्छौँ। यो 2 नम्बरमा चाहिँ के छ भने दोस्रो मुनपपमा चाहिँ थोङ्सामा लाग्ने दागा, यसको हुन्छ क्रममा हैन, मैले अगाडि पनि भनिसकेको छु। तर यहाँ चाहिँ हामीलाई थोङ्सामा मात्र सिकाइरहेछ, वास्तवमा यो दागा चाहिँ हेङयोङसामा पनि लाग्छ। यति कुरा चाहिँ तपाईँले बुझिराख्नुपर्छ। जस्तै त्यो गर्नुभन्दा अगाडि एउटा टेबल मैले बनाएको छु, त्यो टेबल हेरौँ कसरी फर्मेट बन्दो रहेछ भनेर अझै स्पष्ट हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, थोङ्सामा दागा अथवा हेङयोङसामा पनि लाग्छ भनेको छु मैले। यसको ठ्याक्कै अर्थ हुन्छ क्रममा अथवा सिलसिलामा हैन। यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ। जस्तै भइरहेको काम रोकेर अर्को काम सुरु गर्दा वा परिवर्तन हुँदा, परिवर्तन भएछ, परिवर्तन गर्दा यो व्याकरणको प्रयोग गरिन्छ। जस्तै मैले भात खाइराखेको थिएँ, एकैचोटि साथी आएर चाहिँ ल बाहिर साथी बिरामी भयो जाउँ भनेपछि मैले चाहिँ खाइरहेको खाना छोडेर साथी बिरामी भएकोतिर गएँ भने चाहिँ त्यतिखेर के फाबुल मक्तागा हैन, खाँदा हैन, खाने क्रममा चाहिँ छोडेर के भयो भन्दाखेरि अब मैले अर्कै काम गरेँ। यसरी गरिराखेको कामलाई छोडेर अर्को काममा रूपान्तरण हुनु अथवा परिवर्तन हुनुलाई नै के भनिन्छ, हामीले त्यतिखेर चाहिँ दागा मुनपपको प्रयोग गर्छौँ। जस्तै यसमा चाहिँ विशेष ध्यान दिनुपर्ने कुरो कर्ता परिवर्तन हुँदैन। कर्ता भनेको जस्तै मैले फाबुल मक्तागा भने नि हैन, भनेपछि मैले नै त्यो काम चाहिँ अर्को काम पनि मैले नै गर्नु पर्यो, दोस्रो व्यक्तिले गरेर हुँदैन। जस्तै थोङ्सामा दागा, म्यङसामा यी दागा लाग्छ हैन, दागा अथवा घरिघरि दा मात्रै लागेर आउँछ। जस्तै मक्ता मक्तागा अथवा मक्ता मात्रै भनेर पनि आउँछ, यतिखेर तपाईँहरू झुक्किन सक्नुहुन्छ। खादा खादागा खादा, साल्दा साल्दागा बस्नु हैन, बस्ने क्रममा अथवा साल्दा, इत्ता इत्तागा इत्ता, मारहादा मारहादागा मारहादा। यी यसरी एकदमै सजिलो छ, फाछिम साछिम केही हेर्नै पर्दैन, सिधै दागा टाँसे भयो हैन। अब ह्याङयोङसामा चाहिँ के हुन्छ भने नि, ह्याङयोङसामा जहिले पनि अगाडिको अवस्था र पछाडिको अवस्था चाहिँ विपरीत हुन्छ यो दागा प्रयोग गर्दाखेरि। तर यहाँ सिकाएको छैन, मैले अलिकति चाहिँ यो पनि तपाईहरुलाई भनिदिइरहेको। जस्तै हेर्नुहोस्, छोत्ता छ भने छोत्तागा हैन, यसलाई कसरी लाइन्छ दागा प्रयोग गर्यो भने छोत्ता भनेको ह्याङयोङसा हो नि त, राम्रो हुनु हैन, छोत्तागा अथवा छोत्ता, यसको पनि के हुन्छ यसरी पनि आउँछ। यहाँ हेर्नुहोस्, जस्तै कसरी यो अगाडि र पछाडिको अवस्था विपरीत हुन्छ भन्दाखेरि आछिमे छुप्तागा बिहान जाडो हुने क्रममा ओहु बुथ तातुथे जत्ता भनेको दिउँसोबाट चाहिँ के भयो न्यानो भइदियो। यी यसरी बिहान जाडो हुनु अनि दिउँसो के हुनु तातो हुनु, यो दुईटामा के भयो परिवर्तन अथवा विपरीत भयो नि हैन। यसरी जहिले पनि ह्याङयोङसामा चाहिँ के हुन्छ यसरी विपरीत तरिकाले चाहिँ प्रयोग गरिन्छ। त्यस पछाडि म्यङसामा हेरौँ। म्यङसामा चाहिँ तपाईँको यी यसरी छिकोन छिकोन इदागा हैन, यी लाउनु पर्यो हैन, हामीले के गर्नु पर्यो इदागा। अनि हाक्सेङ हाक्सेङ इदागा हैन, इदागा विद्यार्थी हुने क्रममा यी यसरी चाहिँ के गरिन्छ भन्दाखेरि नाउनमा इदागा प्रयोग गरिन्छ, बाँकी सबैमा के दागा प्रयोग गरिन्छ। यति बुझ्नु भने हुन्छ। अब त्यसो भए हामी यो पाठतिरै जाउँ। अब जस्तै यो पाठमा पनि के भनेछ भने अत्तनहान हेङ्विना साङथेगा छुङदान थैगो थारुन गसुरु छनवान थैमुल नाथानेन्दा भनिरहेछ। कुनै क्रियाकलाप चाहिँ अथवा अवस्था चाहिँ रोकिएर हैन, छुङदान थैगो भनेको रोकिएर चाहिँ के हुने भन्दाखेरि थारुन गसुरो अर्को कुरामा चाहिँ के हुने भन्दाखेरि परिवर्तन हुँदा देखाउँछ अरे हैन, यो दागा मुनफप चाहिँ। जस्तै यहाँ हेर्नुहोस्, जेसुनले के भन्यो भने यो जुम्दो कम्प्युटरल फेयो आजभोलि पनि कम्प्युटर सिक्नुहुन्छ भन्दाखेरि यहाँ पहिले कम्प्युटर सिक्दै थिएछ, कम्प्युटर सिक्दै गर्दाखेरि के भएछ अर्कोमा चेन्ज गरेछ यी खाना बनाउनेतिर हैन। अब खोच्छनले के भन्यो भने आनियो 컴퓨터 학원에 다니다가 어려워서 요리 수업으로 바꿨어요 भनिरहेछ। होइन, कम्प्युटर हाक्वानमा इन्स्टिच्युटमा चाहिँ धाउने क्रममा चाहिँ हैन, थानिदागा धाउने क्रममा चाहिँ गाह्रो भएर के भयो भन्दाखेरि योरी सुअबुरो खाना बनाउने क्लासतिर चाहिँ साटे यसरी भनिरहेछ हैन। यी यसरी जाँदा जाँदा चाहिँ उसलाई त्यो गाह्रो भएर चाहिँ के भएछ भन्दाखेरि ऊ कम्प्युटरतिर लागेछ। यसरी तपाईहरुले बुझ्नुपर्ने हुन्छ। येमुनमा हेरौँ उदाहरणमा, जस्तै गाले के भन्यो भने योजुम्दो वेगुकिन इल्यक चिवन सेन्थएस खुजिक साङदामुल फादुसेयो भन्यो। आजभोलि पनि वेगुकिन इल्यक चिवन सेन्थ भनेको विदेशी, इल्यक भनेको चाहिँ जनशक्ति, चिवन भनेको सहायता, सेन्थ भनेको केन्द्र, विदेशी जनशक्ति सहायता केन्द्रबाट खुजिक, खुजिक भनेको खुहादा र छिकचाङ, खुहादा भनेको खोज्नु, छिकचाङ भनेको कार्यस्थल हैन, काम खोज्ने साङदामुल भनेको परामर्श फादुसेयो लिनुहुन्छ भनेर भन्यो। नाले के भन्यो आनियो छिनान्दाल काजी खुजिक साङदामुल फात्तागा अल्मा जने छिजिखेज छिगुमुल फाच्ची आनायो भन्यो हैन। होइन, छिनान्दाल काजी गत महिनासम्म चाहिँ काम खोज्ने परामर्श लिने क्रममा चाहिँ केही दिन अगाडि चाहिँ के हो भन्दाखेरि जागिर गरेर हैन, छिजिखेस जागिर पाएर चाहिँ छिगुमुन आजभोलि चाहिँ के गर्छु भन्दाखेरि फाच्ची आना लिँदिनँ हैन, आजभोलि चाहिँ म खुजिक साङदाम लिँदिनँ भनेर यसरी गर्दा गर्दै चाहिँ के भयो चेन्ज भयो हैन। अर्को छ यङवारुल फोदागा छेमी अप्सस नावास। यो तपाईहरुलाई एक्जाममा पनि सोध्छ यो यङवाको चाहिँ। यङवारुल फोदागा फिल्म हेर्ने क्रममा चाहिँ छेमी अप्सस हैन, रमाइलो नभएर हैन के भयो भन्दाखेरि बाहिर आए भन्यो हेर्दा हेर्दै। अर्को छेगुल इक्तागा छिङ्गुगा वासा फाक्के नागा सयो, किताब पढ्ने क्रममा चाहिँ साथी आएर बाहिर गए। यसरी एउटै मान्छेले चाहिँ एउटा काम गर्दा गर्दै अर्को कुरामा परिवर्तन गर्नु पर्यो भने चाहिँ हामी के गरिन्छ, दागाको प्रयोग गरिन्छ हैन। यहाँनिर खादा मक्ता अघिकै कुरा हो। यहाँ छङ्सो आधा भनेको सफा गर्नु, छङ्सो हादागा भनेको सफा गर्ने क्रममा। अब त्यस पछाडि हामी यहाँ तल यो 1 नम्बरको हेरौँ, यो अभ्यास गरौँ। अब यो 1 नम्बरमा के भनेको छ भने फोगीवा खाच्छी यागिए फोसियो। उदाहरण जस्तै चाहिँ के गर्नुहोस् भन्दाखेरि कुरा गरी हेर्नुहोस् भनेको छ। जस्तै फोगीमा हेरौँ, यहाँ फोगीमा एउटा के छ भने खोङ्बु आधा अध्ययन गर्नु, मोरुनुन थानगा इत्ता थाहा नभएको शब्द हुनु, अनि साजनुल छाता, साजन भनेको के हो भन्दाखेरि डिक्सनेरी, छाता भनेको खोज्नु, डिक्सनेरीमा के गर्नु खोज्नु। अब यो चाहिँ के रहेछ भन्दाखेरि छने हादन हेङदोङ, छने पहिले, हादन भनेको यो गरेको क्रियाकलाप, पहिले गरेको क्रियाकलाप, अनि त्यस पछाडि इयु हैन के भएर चाहिँ अर्को काम गर्यो भनेर इयु कारण, त्यस पछाडि सेरोउन भनेको नयाँ क्रियाकलाप अथवा साङ्थे अवस्था। यी यसरी तपाईहरुले अब तलको बनाउँदा हुन्छ। जस्तै पहिले यिनीहरूले कसरी बनाएको रहेछ हेरौँ। खुङबु हादा, खुङबु हादागा, दागा यहाँनिर लगाइदियो नि हैन, यहाँनिर यसरी खुङबु हादागा, अनि के मोरुनुन थानगा, मोरुनुन थानगा इत्ता, इत्तामा के अब यहाँ आस अस प्रयोग गरिरहेछ। अब यहाँ इत्तामा के लाग्छ भन्दा अस हैन, यसरी इसस हैन भएर के भन्दाखेरि साजनुल, त्यस पछाडि यहाँदेखि यहाँ गयो, यहाँदेखि अब यहाँ हैन, यहाँ के गा लाइयो, त्यस पछाडि अस लाइयो, अनि त्यस पछाडि के अब यता के साजनुल, साजनुल के यहाँनिर छात्ता। अब छात्ताको के लाग्छ आयो अयो फर्ममा भन्दाखेरि आयो लाग्छ। अब पास बनाउनु पर्यो भने चाहिँ छाजास के छाजास सयो, यी यसरी गर्नुभयो भने हुन्छ। सेम यस्तै। अब एकको हेरौँ, टेलिभिजनुल फोदा छेमिगा हप्ता छामी थुल्दा। टेलिभिजन हेर्ने क्रममा चाहिँ रमाइलो नभएर हैन, छेमिगा हप्ता भनेको रमाइलो नभएर छामी थुल्दा भनेको निन्द्रा पर्यो भनेर भन्नु पर्यो। अब यहाँ फोदालाई के गर्नु पर्यो, फोदागा हैन, यसरी नै फोदागा। अब त्यस पछाडि यता जानु पर्यो, टेलिभिजनुल फोदागा छेमिगा। अब यहाँ अफसस, यहाँ पनि कारण बनाउनु पर्यो नि हैन, अफसस के भन्दाखेरि अब यता छामी थुरसयो, यी यसरी थुरस थुरसयो, यी यसरी बनाउनु भयो भने हुन्छ, निन्द्रा पर्यो भनेर। त्यस्तै 2 नम्बरमा हेर्नु, ह्युदे फोनुरो थोङवा हादा, थोङवा हादा भनेको फोन गर्नु, छन्वा हादा थोङवा हादा के हो एउटै हो हैन, थोङवा हादा फोन गर्नु हैन, ह्युदे फोनद्वारा अथवा मोबाइल फोनद्वारा फोन गर्ने क्रममा भन्नु पर्यो हैन। हादा आगा, अब यहाँ के एलिभेथरुल, एलिभेटर भनेको लिफ्ट, लिफ्टमा चढेर, अब के भन्नु पर्यो यहाँनिर थास भन्नु पर्यो नि हैन, यहाँनिर किनभने चढेर भन्नु पर्यो नि हैन, चढेर के भन्दाखेरि छन्वागा, छन्वागा भनेको फोन चाहिँ के भयो कुनजिदा काटियो भनेको फोन अब के भयो एलिभेटर चढ्ने क्रममा चाहिँ नेटवर्क नटिपेर अथवा त्यो के अरे टावर नभएर चाहिँ काटियो भन्नु पर्यो हैन। त्यसैले के भयो भन्दाखेरि छन्वागा कुन यहाँनिर, अब यहाँनिर के भन्नु पर्यो भन्दाखेरि कुन जसयो, यसरी कुन जसयो यसरी गर्नुभयो भने हुन्छ। 3 नम्बरमा हेर्नुहोस्, छेगुल इक्ता किताब पढ्दा खफिरुल सोत्ता, सोत्ता भनेको पोखिनु हैन, कफी के पोखिनु, कफी यो के अरे किताब पढ्दा पढ्ने क्रममा चाहिँ कफी पोखिएपछि के भयो किताब चाहिँ छेगी के भयो भन्दाखेरि छत्ता, छत्ता भनेको भिज्नु हैन। अब यसलाई कसरी बनाउनु पर्यो भने छेगुल इक्तागा खफिरुल सोदास बनाउनु पर्यो हैन, सोदास के भयो भन्दाखेरि छेगुल छजसयो बनाउनु पर्यो, छ जस स यो यसरी हैन, सजिलो छ नि हैन। अब त्यस पछाडि 4 नम्बरको हेर्नु, योरी छेकुल फोगो योरी आधा, योरी छेक भनेको खाना पकाउने किताब फोगो हेर्दै के गर्ने भन्दाखेरि खाना बनाउने। अनि ताराहाकी अर्यप्ता, ताराहाकी भनेको ताराहादा भनेको पछ्याउनु, अर्यप्ता गाह्रो हुनु। अनि त्यस पछाडि मुन्वा छेयुक सेन्थएस योरी सुअबुल थुत्ता, मुन्वा छेयुक सेन्थएस योरी सुअबुल थुत्ता भनेको संस्कृति तथा खेलकुद सेन्टरमा चाहिँ के भन्दाखेरि खाना पकाउने क्लास चाहिँ लिनु। अब यसलाई कसरी बनाउनु पर्यो, योरी छेकुल फुगु योरीरुल हादागा यसरी गा लाएर ताराहागी अर्यप्ता ब आयो नि, अब यसलाई पनि आशा असमा लाँदाखेरि यसको के हुन्छ भन्दाखेरि अर्य ब पनि काट्यो दा पनि काट्यो कि अर्य व स हैन, गाह्रो भएर मुन्वा छेयुक सेन्थएस योरी सुअबुल के भन्दाखेरि थुत्ता। अब थुत्ताको के हुने भयो, यो तलको द पनि काटिने भयो दा पनि काटिने भयो, के फुल्क्युचिक हो नि त हैन, फुल्क्युचिक, यो ब पनि फुल्क्युचिक भएर यस्तो भयो, यो द पनि फुल्क्युचिक भएर त्यस्तो भयो हैन। अब के हुने भयो यहाँनिर यसरी थु र बास यति भएपछि भयो। यो तरिकाले तपाईहरुले गर्नुभयो भने हुन्छ हैन। अब त्यस पछाडि हामी यहाँ तल यसको 2 नम्बरमा जाउँ। यहाँ 2 नम्बरमा के छ भने यरबुनुन हादागा हैन, तपाईहरु चाहिँ गर्ने क्रममा चाहिँ खुमान्दुन इरी इसयो भने खुमान्दुदा भनेको खुमान हे भन्यो भने स्टप गर भनेको रोक भनेको हैन, खुमान हे भनेको स्टप, खुमान्दुन भनेको स्टप गरेको, स्टप गरिराखेको, इरी काम चाहिँ छ भनेर भन्यो अथवा छोडेको काम छ भन्यो। छिङ्गुदुलगा यागी फोस्यो साथीहरूसँग कुरा गरी हेर्नुहोस् भन्दाखेरि मेल आछिम उन्दोङुल हादा दिनै चाहिँ के बिहान उन्दोङ गर्दा व्यायाम गर्ने क्रममा चाहिँ के भयो भन्दाखेरि मेल आछिम उन्दोङुल हादागा नमु हिमदुरस फोगिएसयो। फोगिहादा भनेको त्याग्नु, गिभ अप गर्नु हैन। के अरे जहिले बिहानै पछि चाहिँ एक्सर्साइज गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि गाह्रो भएर चाहिँ उसले के भयो त्यागेछ। यस्तै तरिकाले चाहिँ तपाईहरुले पनि अरू बनाउनु भयो भने हुन्छ। अब यति भएपछि हामी पेज नम्बर 41 तिर जाउँ। अब यो पेज नम्बर 41 मा हामी मालहागी पढ्छौँ। मालहागीमा यहाँ दुईजना कुरा गर्दैछ, हुएन्सी र मिहोसी। एकमा के भनेको छ भने हुएन्सीवा मिहोसीगा फोक्ची सिसल इयोङे थिए इयागी हामीदा थाउम थेवा छरम इयागी फोसियो भने। हुएन्सी र मिहोसी चाहिँ फोक्ची सिसल कल्याणको सुविधाको प्रयोगको बारेमा चाहिँ कुरा गर्दैछ। तलको वार्तालाप जस्तै चाहिँ कुरा गरी हेर्नुहोस् भनेको छ। यहाँ हुएनले के भन्यो भने अम मिहोसी कम्प्युटरुल फेउसे हो भन्यो हैन। अम भनेको अरे अमै भन्ने जस्तै हैन, अरे मिहोसी कम्प्युटर सिक्नुहुन्छ भनेर भन्यो। मिहोले के भन्यो भने ने 혼자 책 보고 공부하다가 요즘은 동네에 있는 문화체육센터에서 배우고 있어요 भन्यो। हजुर, 혼자 책 보고 भन्यो, 혼자 एक्लै चाहिँ 책 보고 किताब हेरेर 공부하다가 अध्ययन गर्ने क्रममा चाहिँ 요즘은 आजभोलि 동네 हाम्रो टोलमा इन्नुन भएको चाहिँ मुनवा छेयुक सेन्टर सांस्कृतिक तथा खेलकुद केन्द्रबाट के गर्छु भन्दाखेरि फेउगु इसयो सिकिरहेको छु भन्यो। भनेपछि यहाँ दागाको प्रयोग गर्यो हैन। भर्खरै हामीले पढेको मुनपप चाहिँ यहाँ युज गरिरहेछ। यो काम गर्दा गर्दै चाहिँ मैले त्यो काम छोडेर अर्को काम गरेँ भनेर हैन। हुएनले के भन्यो भने वा छनुन उरी थोङ्ने खुरन सिसरी इन्नुन्जी 몰랐어요। 수업은 언제 해요 भन्यो। वा भन्यो, वाउ भन्यो हैन। छनुन म चाहिँ उरी थोङ्ने हाम्रो टोलमा खुरन सिसरी त्यस्तो सुविधा इन्नुन्जी भएको 몰랐어요 थाहा थिएन। सुअबुन क्लास चाहिँ अन्जे हेयो कहिले हुन्छ भनेर भन्यो। अब त्यस पछाडि यहाँ तल अलिकति सारे यसलाई। अब मियोले के भन्यो भने मेजु 화요일과 목요일 오후 7시부터 8시까지 해요। 요리, 수영, 컴퓨터 등 다양한 프로그램이 있으니까 한번 알아보세요 भन्यो। मेजु प्रत्येक हप्ताको चाहिँ 화요일, 화요일 भनेको मङ्गलबार, ग्वा र 목요일 भनेको बिहिबार, ओहु दिउँसोको कति भन्दाखेरि 7 बजेदेखि 8 बजेसम्म चाहिँ 1 घन्टा हुँदो रहेछ हैन। 요리 खाना पकाउने, सुयङ पौडी खेल्ने, कम्प्युटर दुङ इत्यादि चाहिँ थायाङहान यरकाजी विभिन्न चाहिँ प्रोग्रामहरू इसुनिका भएको कारणले हानबन एकपटक चाहिँ आराफोसियो जानी हेर्नुहोस्, एकचोटि बुझी हेर्नुहोस् भनेर भन्यो। हुएनले के भन्यो खुरकुन्यो छदो आराफायागेसयो भन्यो हैन। त्यस्तो हो र म पनि एकचोटि बुझ्नुपर्ने भयो भनेर भन्यो। मियोनले के भन्यो मेदाल माजिमाक छुए 일주일 동안 신청을 받아요। 자세한 것을 문화체육센터 홈페이지에 나와 있으니까 들어가 보세요 भन्यो हैन। मेदाल प्रत्येक महिनाको माजिमाक अन्त्यमा चाहिँ हैन, छुए भनेको अन्त्यको हप्तामा, माजिमाक छुए प्रत्येक महिनाको अन्तिम हप्तामा 일주일 동안 भनेको एक हप्तासम्म चाहिँ सिन्चङुल फादायो भनेको निवेदन लिने भएकोले अथवा त्यहाँनिर चाहिँ के गर्न सकिन्छ भन्दा सिन्चङ गर्न सकिन्छ, आवेदन दिन सकिने भएकोले प्रत्येक महिनाको अन्तिम हप्तामा एक हप्तासम्म चाहिँ आवेदन लिने भएकोले छासेयान भनेको विस्तृत हुने कुरा, छासेयान गसुन भनेको विस्तृत हुने कुरा चाहिँ मुनवा छेयुक सेन्थको होम पेजमा नावा इसुनिका त्यहाँ हुने भएकोले अथवा त्यहाँ आएको छ, त्यहाँ हुने भएकोले थुराखा फुसियो भनेर त्यहाँनिर गएर चाहिँ हेर्नुहोस् भनेर भनिरहेछ। कहाँ भन्दा होम पेजमा चाहिँ आएको कारणले चाहिँ त्यहाँ गएर विस्तृत कुरोहरू चाहिँ जानी हेर्नुहोस् अथवा त्यहाँ गएर हेर्नुहोस् भनेर भन्यो। अब म एकचोटि तपाईँहरूलाई लिसनिङ सुनाउँछु है त।
3과 지역 복지 서비스.
말하기 1. 후엔 씨와 미호 씨가 복지시설 이용에 대해 이야기합니다. 다음 대화처럼 이야기해 보세요. 어머, 미호 씨! 컴퓨터를 배우세요? 네. 혼자 책 보고 공부하다가 요즘은 동네에 있는 문화체육센터에서 배우고 있어요. 와, 저는 우리 동네에 그런 시설이 있는지 몰랐어요. 수업은 언제 해요? 매주 화요일과 목요일 오후 7시부터 8시까지 해요. 요리, 수영, 컴퓨터 등 다양한 프로그램이 있으니까 한번 알아보세요. 그렇군요. 저도 알아봐야겠어요. 매달 마지막 주에 일주일 동안 신청을 받아요. 자세한 것은 문화체육센터 홈페이지에 나와 있으니까 들어가 보세요.
अब हामीले लिसनिङ सुनिसकेपछि यहाँ तल हामीले 2 नम्बरको चाहिँ आफै बनाएर लिसनिङ गर्नुपर्ने हुन्छ अथवा यागी गर्नुपर्ने हुन्छ। जस्तै यो पहेँलो, यो कम्प्युटर रुल फेउदा भनेको ठाउँमा यो पहेँलो लगेर राख्नु पर्यो। योगा रुल फेउदा, योगा भनेको तपाईँहरू सबैलाई थाहा छ होइन, लामो लामो सास तान्ने, खुट्टाहरू बङ्गाएर होइन, एउटा पोजिसनमा बस्ने, त्यसलाई के भन्छ योगा रुल फेउदा। अब कम्प्युटर रुल फेउदा भनेको ठाउँमा कम्प्युटर रुल फेउसेयो भनेको ठाउँमा के भन्नु पर्यो भन्दा योगा रुल फेउसेयो भन्नु पर्यो। अनि हन्जा छेकफोगो खोङ्बु आदा भनेको ठाउँमा चाहिँ के गर्नु पर्यो भन्दा छिबेस थोङयङसाङुल फोगो उन्दोङ हादा भन्यो। थोङयङसाङ भनेको भिडियो, घरमा चाहिँ छिबेस, घरमा चाहिँ के भन्दाखेरि भिडियो हेर्दै के गर्ने, उन्दोङ गर्ने, व्यायाम गर्ने। अब यहाँनिर के गर्नु पर्यो भन्दाखेरि छिबेस थोङयङसाङुल फोगो उन्दोङ हादागा गर्नु पर्यो होइन। अनि यहाँ मुन्वा छेयुक सेन्थाएस फेउदा भनेको ठाउँमा चाहिँ मुर्यो छेयुक, मुर्यो छेयुक भनेको, छेयुक भनेको शारीरिक अथवा कसरत हो नि त होइन, खेलकुदहरू भयो, जिमहरू भयो। मुर्यो छेयुक भनेको चाहिँ के भयो भन्दाखेरि निशुल्क जिम होइन, निशुल्क जिम सिसरे भनेको सुविधामा चाहिँ के गर्दैछु भन्दाखेरि फेउगो इसयो भनेर तपाईँहरूले यसरी गर्दा हुन्छ। त्यस पछाडि हामी यहाँ तल 2 नम्बरमा जाउँ। अब यो 2 नम्बरमा के छ भने आरेनुन प्रोग्राम आनेमुनिम्निदा महसुल सुगाङ हागो सिपुन्जी यागे फुसी भने। यो सुगाङ भनेको सु भनेको फादुलसु पाउन सकिने, खाङ भनेको चाहिँ क्लास होइन, लिन सकिने क्लास भनिरहेछ। तलको चाहिँ आरएन तलको चाहिँ प्रोग्रामको के हो भन्दाखेरि जानकारी हो, कुन क्लास चाहिँ लिन चाहनुहुन्छ होइन, सिपुन्जी यागी हे फुसियो भनिरहेछ होइन। अब यो चाहिँ कहाँबाट सञ्चालन भएको रहेछ भन्दा हेङबोक मुन्वा छेयुक सेन्टर प्रोग्राम भनिरहेछ। हेङबोक खुसी सांस्कृतिक तथा खेलकुद सेन्टरको कार्यक्रम हो भनेर भनिरहेछ। यहाँ चाहिँ कतिवटा भन्दा 3 3 6वटा जम्मा सञ्चालन गरेको रहेछ। योइल भनेको बार भइगयो, सिगान समय, नेयोङ विषयवस्तु र खुमेक भनेको चाहिँ रकम होइन। जस्तै सुयोङ होरियलदेखि खुमियलकाजी 5 दिन रहेछ। ओजन बिहान कति भन्दाखेरि यससी बुथ इल्गोप्सी काजी भनेको चाहिँ बिहान 6 बजीदेखि 7 बजीसम्म। छोगुप भनिरहेछ, यो छोगुप यहाँ छुङ्गुप छ। यो छोगुप भनेको चाहिँ के भने नि, जस्तै छोगुप भनेको चाहिँ बेसिक, भर्खरै सिक्ने होइन, भर्खरै सिक्नेलाई छोगुप भन्छ। छुङ्गुप भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ इन्टरमिडिएट होइन, इन्टरमिडिएट। अर्को छ खोगुप, यो पनि जानिराख्नु भने हुन्छ होइन। खोगुप, खोगुप भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाई लेभलको अथवा एडभान्स लेभलको। जस्तै तपाईँहरूले कोरियनको स्कुलहरू हेर्नु भने छोदुङहाक्यो, छुङहाक्यो र खोदुङहाक्यो भनेर यसरी यही तरिकाले विभाजन गरेको पनि तपाईँहरूले पाउनुहुन्छ। त्यसो भए छोगुप भनेको बेसिक लेभल, छुङ्गुप भनेको इन्टरमिडिएट र खोगुप भनेको चाहिँ यो तपाईँहरूले हाई लेभल अथवा एडभान्स लेभल भनेर बुझ्नुभयो भने हुन्छ होइन। यसरी यो बेसिक लेभलको सुयोङ अथवा पौडी चाहिँ कति रहेछ भन्दाखेरि यसको रकम चाहिँ 5 मानन रहेछ होइन। यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। जस्तै कम्प्युटर इल भनिरहेछ, कम्प्युटर इलमा चाहिँ ह्वायोइल मोग्योइल भनिरहेछ होइन। 2 दिन चाहिँ के रहेछ भन्दाखेरि ओहु, ओहु भनेको दिउँसो हो नि त, तर यहाँ इल्गोप्सीदेखि यदल्सी काजी भनिरहेछ, भनेको यसलाई बेलुका भन्दा भन्छ। बेलुका कति, 7 बजीदेखि 8 बजीसम्म। जस्तै यहाँ माथि पनि के भनेको छ भने यहाँ हेर्नुहोस् त, ओहु इल्गोप्सी बुत यदल्सी काजी भनेको छ नि होइन। अघि मैले दिउँसो भनेको थिएँ, यसलाई के भन्नुहोस् भन्दाखेरि बेलुका होइन। यसरी तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। त्यस पछाडि यहाँनिर यो चाहिँ कति रहेछ भन्दाखेरि यो चाहिँ साम्मानवान रहेछ हैन, यसरी। अनि कम्प्युटर यी यो चाहिँ के रहेछ भन्दा यो चाहिँ छुङ्गुप रहेछ हैन, यो पनि यही माथिको जस्तै 2 दिन रहेछ, तर यो चाहिँ कति 8 देखि 9 बजीसम्म रहेछ, बेग्लै बेग्लै टाइममा रहेछ। यसको पनि रकम चाहिँ के रहेछ साम्मानवान नै रहेछ। हाङ्गुक योरी भनेको छ कोरियन खाना चाहिँ सुयोइल एक दिन मात्रै रहेछ। ओजन 10 देखि 11 बजीसम्म, बिहान 10 देखि 11 बजीसम्म। इल्बान खाजङसिक भनेको चाहिँ, इल्बान भनेको चाहिँ यो नियमित अथवा साधारण हैन, साधारण रूपमा चाहिँ घरायसी खाना हैन, साधारण घरायसी खाना भनेर बुझ्नु भने हुन्छ, साधारण रूपमा पकाउने खाना। यसको चाहिँ यो रकम कति रहेछ भन्दा छेर्योबी भनेर छ। छेर्यो भनेको चाहिँ यो खाना पकाउँदा चाहिने जुन सामानहरू हुन्छ नि, तेल, मसला, नुन, भुटुम, चामल हैन, सागसब्जी, तिनीहरूको मात्रै के गर्नु पर्दो रहेछ भन्दाखेरि पैसा तिर्दा हुने रहेछ। टेकोन्डो चाहिँ कति रहेछ भन्दाखेरि यो चाहिँ ओरियल बुद्ध खुमेल काजी नै रहेछ, 5 दिन रहेछ, 5 दिनै रहेछ। ओजन 8 बजीदेखि 9 बजीसम्म, यो पनि के रहेछ भन्दा छोगुप रहेछ र यसको पैसा चाहिँ कति ओमानवान। र केपप देन्सु भनिरहेको छ, यो देन्सु चाहिँ कति रहेछ भन्दा होलसुखुम 3 दिन रहेछ। यो पनि के भन्दाखेरि ओहो 5 बजीदेखि 6 बजीसम्म, बेलुका 5 देखि 6 बजीसम्म। छुइमी बान भनिरहेछ, छुइमी भनेको रुचि, फान भन्ने बान भनेको चाहिँ क्लास, क्लासको रुचि, आफ्नो रुचि अनुसारको क्लास हैन, कति यसको चाहिँ सम्मानन रहेछ। र झुक्काउने चाहिँ कहाँ छ भन्दा यहाँनिर, जस्तै यहाँ हेर्नु, यहाँ के भनेको छ भने हिरुवे मुर्यो छेउम खानुङ भनिरहेछ। यो भनेको एकपटक चाहिँ हैन, इरुवे भनेको एकपटक, मुर्यो सित्तैमा चाहिँ छेउम भनेको अनुभव गर्न चाहिँ सम्भव हुने अरे हैन। भनेको के हो भन्दा एकपटक चाहिँ फ्री ट्रायल भन्नु खोजेको हैन, फ्री ड्राइभिङ जस्तै फ्री ट्रायल। र अर्को के भन्दा युक्सिप ओसे इसाङुन ओसी फ्रो हारिन भनिरहेछ। युक्सिप ओ भनेको चाहिँ यो 65 वर्षभन्दा माथिको हैन, से भनेको यनसे नाइ हो नि त हैन, 65 वर्षभन्दा माथिको मान्छेहरूलाई चाहिँ 50% चाहिँ के डिस्काउन्ट भनेर भनेको छ। अब यो खालको क्वेसन चाहिँ खास गरी यो टपिक रेडी गर्ने स्टुडेन्टहरूको लागि हो। किपमा चाहिँ यस्तो नसोध्न सक्छ, 4-5 मा त सोध्दैन, र 3 मा चाहिँ अब यो जुन संस्थाले तपाईँलाई पढाइरहेको छ त्यही संस्थाले चाहिँ क्वेसन बनाउने भएकोले यस्तो क्वेसनहरू पनि लाउन सक्छ। यति कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब हामी थुत्कीतिर जाउँ। अब यो पेज नम्बर 42 मा थुत्की छ। थुत्की सुरु गर्नुभन्दा अगाडि 1 नम्बरमा यहाँ के भनेको छ भने यरबुनुन खाङज्वारुल सिन्चङहे फोनचकी इसुम्निका, खाङज्वारुल सिन्चङ हागी छ भने मसुल वागिन हागो सिप्सुम्निका भनिरहेछ। यरबुनुन तपाईँहरू चाहिँ खाङज्वा, यो खाङज्वा भनेको सुअप हैन, हिजो हामीले पढेको थियौँ नि हैन, सुअप अथवा यसलाई के पनि भन्छ भन्दाखेरि सुगाङ हैन, सुगाङ पनि भन्छ, अथवा अझै यसलाई चाहिँ तपाईँहरूले यसलाई ख्वाजङ भनेर बुझ्नु भने अझै सजिलो पनि हुन्छ हैन। यसरी गर्नु भने चाहिँ तपाईँहरूलाई अझै स्पष्ट हुन्छ, अथवा क्लास भनेर बुझ्नु भने लन्ठै साप हुन्छ हैन। तपाईँहरू चाहिँ क्लास सिन्छङ हे, सिन्छङ भनेको आवेदन हैन, आवेदन गरी हेर्नु भएको छ भने फोन छ कि सुम्निका भने हैन, यसरी आवेदन गर्नुभएको कुनै अनुभव छ भन्नु खोजेको। खाङज्वारुल सिन्छङ हागी छ भने हैन, क्लास चाहिँ आवेदन गर्न अगाडि महसुल वागिन हागो सिप्सुम्निका, वागिन हागो सिप्सुम्निका, वागिन हागा, वागिन हादा भनेको चेक गर्नु हैन, चेक गर्न चाहनुहुन्छ भनेर यहाँनिर सोधिरहेछ। जे होस् तपाईँहरूले खाङज्वा अथवा यो सुअब सिन्चङ गर्नु अगाडि चाहिँ के के बुझ्नु पर्यो भन्दाखेरि छिगुम थुङ्नोक खानु नै हो भनिरहेछ। यो थुङ्नोक छ नि, थुङ्नोक भनेको रजिस्ट्रेसन हैन, रजिस्ट्रेसन अथवा यसलाई थुङ्रोक भनेर नपढ्नुहोस् है, फेरि पनि भने यसको उच्चारण चाहिँ थुङ्नोक हुन्छ, माथिको के हुन्छ र चाहिँ न भएर जान्छ हैन। छिगुम थुङ्नोक खानु नै हो, सम्भव छ, अहिले रजिस्ट्रेसन सम्भव छ भनेर सोध्नुभयो हैन। यसरी फेरि पनि भने यसको उच्चारण चाहिँ थुङ्रोक हुँदैन। त्यस पछाडि थुङ्नोक पिनुन हलमा इन्जी चोम आल्य जुसे हो भने थुङ्नोक पी रजिस्ट्रेसन गर्दाखेरि चाहिँ रजिस्ट्रेसन शुल्क चाहिँ कति हो यसो बताइदिनुहोस् भन्यो हैन, चोम यसो बताइदिनुहोस् भनेर भन्यो। ख्योयुक नेयोङी मोन्जी चोम आल्सु इसुल्कायो भन्यो हैन। ख्योयुक तालिमको विषयवस्तु चाहिँ के हो हैन, ख्योयुक भनेको के हो, शिक्षा अथवा तालिम हो नि त, तालिमको विषयवस्तु चाहिँ के हो यसो बताइदिन सक्नुहुन्छ भनेर क्वेसन गरिरहेछ हैन। यसरी चाहिँ के गर्न सकिँदो रहेछ भन्दाखेरि सिन्चङ गर्न अगाडि खाङज्वारल सिन्चङ अथवा सुअप सिन्चङ गर्न अगाडि चाहिँ फोन मार्फत अथवा शिक्षक त्यहाँ गएर चाहिँ यी कुराहरू यसरी चाहिँ के गर्न सकिँदो रहेछ भन्दाखेरि वागिन गर्न सकिँदो रहेछ हैन। त्यसको विषयवस्तु के हो, त्यसको मूल्य कति हो हैन, अहिले चाहिँ यो रजिस्ट्रेसन सम्भव छ छैन भनेर यसरी तपाईँले सोद्धाखेरि हुँदो रहेछ। अब हामी थुत्कीतिर जाउँ। थुत्की सुन्नुभन्दा अगाडि चाहिँ पहिले थुत्कीमा के के सोध्छ भनेर एकचोटि सरर हेरौँ, त्यस पछाडि थुत्की सुनौँ है त। अब यो 2 नम्बरमा के भन्यो भने हुएन सिवा वेगुकिन छोङ्गाक फोक्ची सेन्थ छिगवनी यागी हाम्निदा छाल थुतको छिलमुने थापे फोसियो भन्यो। हुएन सिरको भन्दाखेरि विदेशी छोङ्गाप फोक्ची सेन्थको छिकवन। यो वेगुकिन विदेशी छोङ्गाप भनेको चाहिँ संयुक्त हैन, सबै चाहिँ के भएको त्यो सेन्टरमा सबै खालको कल्याण सेवाहरू चाहिँ एउटै सेन्टरमा भएको, जस्तै कोरियन भाषा हैन हाङ्गुक पनि पढाउने, अनि त्यहाँदेखि उपचारहरू पनि गर्ने, अनि त्यस पछाडि गएर खेलकुद जिम सिमहरू सबै भएको हैन, एकीकृत भएको हैन, समग्रमा सबै कुरा भएको हैन, त्यसलाई के भन्छ छोङ्गाप। यसरी त्यो छोङ्गाप फुक्ची सेन्थको चाहिँ को भन्दाखेरि छिगोन, त्यहाँको स्टाफ चाहिँ कुरा गर्छ, राम्रोसँग सुनेर छिलमुन क्वेसनको के गर्नुहोस् एन्सर दिनुहोस् भनेको छ। जस्तै एकमा के हुनेछ भने हुएन सिनुन अनु प्रोग्रामे थुङ्नो खागो सिफसुम्निका भनिरहेछ। हुएन सीले चाहिँ अनु प्रोग्राम कुन प्रोग्राममा चाहिँ थुङ्नो खागो रजिस्ट्रेसन गर्न अथवा दर्ता गर्न मन गरेको थियो भनेर भनिरहेको छ। दुईमा थुङ्नोक पिनुन अल्मा इम्निका भने थुङ्नोक पी भनेको रजिस्ट्रेसन दर्ता शुल्क चाहिँ कति भनेर भनिरहेछ। अब यो तिनमा थुरुन नेयङ्वा खातुमेन ओ थारुमेन एक्स हाँस्यो भनेको छ। मिल्यो भने चाहिँ के उस्तै भयो भने चाहिँ गोलो, अनि बिग्रियो भने चाहिँ एक्स गर्नुहोस् भनेको छ। एकमा छोगुप कम्प्युटर प्रोग्रामुन छिगुम छारीगा इत्ता भने छोगुप भनेको के हो भन्दाखेरि बेसिक लेभलको छोगुप, अनि त्यहाँदेखि छुङ्गुप भनेको के हो भन्दाखेरि यो चाहिँ इन्टरमिडिएट, अनि त्यस पछाडि खोगुप आयो भने चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ एडभान्स लेभलको हैन। यसरी जस्तै यही तरिकाले कोरियनको स्कुलहरू पनि के गरेछ भन्दा विभाजन गरेको छ हैन। छोदुङ हाक्यो, छुङहाक्यो हैन, खोदुङ हाक्यो भनेर हैन। छोदुङ हाक्यो भनेको प्राथमिक विद्यालय, छुङहाक्यो भनेको माध्यमिक विद्यालय, खोदुङ हाक्यो भनेको उच्च माध्यमिक विद्यालय भने जस्तै यो चाहिँ छो भनेको यो चाहिँ के रहेछ भन्दा बेसिक लेभलको कम्प्युटर प्रोग्राम चाहिँ अहिले छारीगा इता भनेको सिक्न सकिने ठाउँ छ अरे हैन। यसको मतलब कोटा पुरा भएको छैन भनेर भनिराखेको छ हैन। दुई नम्बरमा के छ भने छुङ्गुप कम्प्युटर प्रोग्रामुन सिन्चङ हाल्सु इत्ता भनिरहेको छ। यहाँ हेर्नुहोस् त, यी छुङ्गुप भनेको के हो भन्दाखेरि यो इन्टरमिडिएट हैन। छुङ्गुप कम्प्युटर प्रोग्राम चाहिँ के रहेछ भन्दाखेरि सिन्चङ हाल्सु इत्ता भनेको सिन्चङ भनेको आवेदन गर्न सकिन्छ अरे। त्यस पछाडि तिनमा छ सुअबुन ह्वायोइलग्वा मोग्योइरे हान्दा भनिरहेछ हैन। सुअब चाहिँ कहिले रहेछ भन्दा ह्वायोइल र मोग्योइलमा गर्छ भनिरहेछ। अब हेरौँ, पहिले लिसनिङ सुनौँ, त्यस पछाडि यो सल्भ गरौँ है त।
듣기 2. 후엔 씨와 외국인 종합복지센터 직원이 이야기합니다. 잘 듣고 질문에 답해보세요.
네, 외국인 종합복지센터입니다.
안녕하세요. 초급 컴퓨터 등록에 대해서 문의하려고 전화했는데요.
죄송합니다. 초급 컴퓨터는 이미 마감이 됐습니다. 대기하실 수는 있어요. 컴퓨터 수업이 혹시 처음이신가요?
아니요. 전에 배운 적은 있는데 잘 못해서 다시 배우고 싶어서요.
그러면 중급 수업은 어떠십니까? 중급 수업을 들어보시다가 어려우면 환불도 가능합니다.
중급 수업 등록비는 얼마인가요?
중급 수업은 3만 원이고 수업은 화요일과 목요일 오후 8시부터 9시까지입니다.
네, 조금 더 생각해보고 등록할게요. 감사합니다.
अब लिसनिङ सुनिसकेपछि यो एक नम्बरमा के भनेको छ भने हुएन सिनुन अनु प्रोग्राम थुङ्नो खागो सिफसुम्निका भनिरहेको छ हैन। के कुन भन्दाखेरि सुरुमा त उसले छोगुप हो नि त हैन, छोगुप। त्यसैले हामीले यसरी यहाँनिर के गर्नु पर्यो, छोगुप कम्प्युटर हैन, छोगुप कम्प्युटर के भन्दाखेरि सुअब ए हैन, सुअबमा चाहिँ के भन्दाखेरि थुङ्नो खागो सिफसुम्निदा भनेर तपाईँले गर्नुभयो भने हुन्छ। त्यस पछाडि दुईमा थुङ्नोक पिनुन हलमा इम्निका भन्दा कति भन्दाखेरि साम्मानन हो नि त। यसरी साम्मान वन इम्निदा यसरी गर्नुभयो भने हुन्छ। त्यस पछाडि यो तिनमा यो मिलेर नमिलेको हेरौँ। एकमा के छ भने 초급 컴퓨터 프로그램은 지금 자리가 있다 भनिरहेको छ। 초급 컴퓨터को के छ भन्दाखेरि कम्प्युटरको चाहिँ अहिले छारी छ भनिरहेको छ, छैन नि होइन। त्यहाँ के भनिरहेको थियो, मागाम थेसयो भनिरहेको छ, त्यसैले यो होइन। अर्को 중급 컴퓨터 프로그램은 신청할 수 있다 भनिरहेछ। यो चाहिँ के हो, हो होइन, यसमा चाहिँ तपाईँले सिन्चङ गर्नु सक्नुहुन्छ भनेर भनिरहेछ। 수업은 화요일과 목요일에 한다 भनिरहेछ होइन। सुअब चाहिँ कहिले कहिले भन्दाखेरि मङ्गलबार र बिहिबार हुन्छ भनेर भनिरहेछ। यो पनि के हो, मिल्यो। अब एकचोटि यो लिसनिङ हेरौँ है त कस्तो कस्तो थियो भनेर। अब यहाँ चाहिँ मैले यो छिकोन र हुयेन भनेर राखिदिएको छु। जस्तै यहाँ छिकोनले के भन्छ भने ने वेगुकिन छोङ्गा फोक्ची सेन्थ इम्निदा भन्यो होइन, हजुर विदेशी कल्याण केन्द्र हो भनेर भन्यो। हुयेनले के भन्यो, 안녕하세요 초급 컴퓨터 등록에 대해서 문의하려고 전화했는데요 भन्यो होइन। 안녕하세요 नमस्कार, 초급 बेसिक कम्प्युटरमा चाहिँ यो दर्ता गर्नु भनेर अथवा रजिस्ट्रेसन गर्ने बारेमा चाहिँ सोधपुछ गर्नु भनेर फोन गरेको भनेर भन्यो। अनि छिगनले के भन्यो, 죄송합니다. 초급 컴퓨터는 이미 마감이 됐습니다. 대기하실 수는 있어요. 컴퓨터 수업이 혹시 처음이신가요? भन्यो होइन। 죄송합니다 माफ गर्नुहोला, 초급 컴퓨터는 बेसिक कम्प्युटर चाहिँ इमी पहिले नै के भयो भन्दाखेरि मागाम भनेको चाहिँ सक्यो होइन, मागाम भइसक्यो अथवा बन्द भइसक्यो। थेगी हासिल सुन्नु, यो थेगी भनेको चाहिँ यो खिदारिदा पर्खिनुलाई के भन्छ थेगी। तपाईँहरूले पनि यो सुअप अथवा क्लास लिँदाखेरि त्यो फर्म भर्दाखेरि सबै सक्यो भने पछाडि चाहिँ थेगी भनेर होइन, थेगी सिन्छङ भनेर राखेको हुन्छ नि पछाडि। त्यो भनेको यदि कसैले छोड्यो भने चाहिँ त्यहाँ के गर्न सकिन्छ भन्दाखेरि पर्खेर जान सकिन्छ, त्यही भन्नु खोजेको होइन। थेगी हासिल सुनुन इसयो भन्यो। 컴퓨터 수업이 कम्प्युटरको क्लास चाहिँ होक्सी साँच्चै छौमी इसिन गायो भनेको पहिलो पटक हो र भनेर सोध्यो। हुयेनले के भन्यो, आनियो 전에 배운 적이 있는데 잘 못해서 다시 배우고 싶었어요 भने होइन। पहिले चाहिँ के गर्यो भन्दाखेरि पहिले सिकेको चाहिँ छु, राम्रो नजानेर फेरि सिक्न मन गरेको भनेर भन्यो। 직원ले के भने, 그러면 중급 수업은 어떻습니까? 중급 수업을 들어보시다가 어려우면 환불도 가능합니다 भनिरहेको छ होइन। त्यसो भए 그러면 त्यसो भए चाहिँ 중급 수업은 यो इन्टरमिडिएटको क्लास कस्तो हुन्छ? 중급 수업 यो इन्टरमिडिएटको क्लास चाहिँ लिने क्रममा होइन, थुरफोसी दागा भनेको यो दागा आयो नि, लिने क्रममा अर्याउमेन गाह्रो भयो भने चाहिँ 환불도 가능합니다 भनेको छ। 환불 भनेको चाहिँ पैसा फिर्ता पनि सम्भव हुन्छ भनेर भन्यो होइन। त्यस पछाडि हुयेनले के भन्यो भने 중급 수업 등록비는 얼마인가요 भने होइन, 중급 수업 इन्टरमिडिएटको क्लासको रजिस्ट्रेसन फी चाहिँ कति होला भनेर सोध्यो। अनि छिगोनले के भन्यो, 중급 수업은 3만 원이고 수업은 화요일과 목요일 오후 8시부터 9시까지입니다 भन्यो होइन। 중급 수업 चाहिँ 3 मानन भएर सुअप क्लास चाहिँ मङ्गलबार र बिहिबार दिउँसो 8 बजीदेखि अथवा बेलुका 8 बजीदेखि 9 बजीसम्म छ भनेर भन्यो। अनि हुयेनले के भन्यो, ने 조금 더 생각해보고 등록할게요 감사합니다 भन्यो होइन। हजुर अलिकति अझ विचार गरी हेरेर रजिस्ट्रेसन गरौँला, धन्यवाद भनेर भन्यो होइन। अब त्यसो भए तपाईहरुले त्यो फेरि एकचोटि त्यो मिल्यो मिलेन भनेर त्यसलाई फेरि तपाईहरुले वागिन गर्न सक्नुहुन्छ। अब भने हामी तल फारमतिर जाउँ। अब यो फारममा चाहिँ यो चाहिँ तपाईहरुले यो सुन्नुभन्दा अगाडि यहाँनिर एकचोटि स्क्यान गरेर अझै स्पष्ट तरिकाले सुन्नुहोला यिनीहरूको उच्चारण कस्तो हुन्छ भनेर। यहाँ चाहिँ विशेष गरी यो उ अनि इ, उ र इलाई एकैचोटि उच्चारण गर्ने होइन, उइ यसको उच्चारण गर्ने तरिका सिकाएको छ। यसको उच्चारण चाहिँ जम्मा 4 प्रकारले गरिन्छ, 4 प्रकारले गरिन्छ। ती 4 प्रकारहरू चाहिँ के के भने सुरुमा यो उ आयो भने, जस्तै यो उइ आयो भने चाहिँ यसको चाहिँ के हुन्छ उच्चारण उइ नै हुन्छ होइन, उइ, जस्तै उइजा होइन, उइजा, उइजा, अनि त्यस पछाडि उइसा होइन, यसरी डक्टर अनि कुर्सी। त्यस पछाडि यो एउटा तरिका भयो। अब दोस्रो तरिका चाहिँ कस्तो भने जस्तै यसको पछाडि जस्तै हुई मिटिङ होइन, यसको उच्चारण के पनि गर्नु पायो भन्दाखेरि इ गर्नु पनि पाइयो यसरी। तर अगाडि आयो भने चाहिँ के हुनुपर्छ भन्दाखेरि उसको उच्चारण उइ नै हुन्छ होइन। तर यहाँ चाहिँ के भन्दाखेरि इ, जस्तै खाङ्गी होइन, लेक्चर, लेक्चरलाई पनि यसलाई खाङ्गी भन्दा पनि भयो, खाङ्गी गर्दा पनि भयो, यो दुई भयो। अब यो 3 नम्बरमा चाहिँ कस्तो भने जस्तै नाउनको पछाडि यसरी उही आयो भने यसको उच्चारण उही गर्दा पनि भयो, नत्र के गर्दा भयो भन्दाखेरि यसरी ए गर्दा पनि हुन्छ हैन। तपाईहरुलाई कुन सजिलो लाग्छ त्यही अनुसारले गर्नुहोस्। जस्तै छिङ्गु हैन, छिङ्गु उही गर्दा पनि भयो, छिङ्गु ए गर्दा पनि भयो, कुन सजिलो लाग्छ त्यही गर्नुहोस्। अब त्यस पछाडि यहाँ सिकाउनु खोजेको चाहिँ 4 नम्बर तरिका हो। यो 4 नम्बर तरिका चाहिँ के हो भन्दाखेरि नि, यदि कन्सोनेन्टसँग आयो भने चाहिँ यसको उच्चारण के गर्ने भनेर भनिरहेछ हैन। यहाँ हेर्नुहोस्, जस्तै यहाँनिर यो न कन्सोनेन्ट हो नि, माथि जानु बित्तिकै के हुन्छ, कन्सोनेन्ट बन्छ नि हैन। जस्तै मुनि, फ्यनी, नोनी हैन। यहाँ त अब स्पष्ट तरिकाले पछाडि भवेल्स भएको देखिन्छ र अलिकति अस्पष्ट हुन्छ। जस्तै यो नियमहरू चाहिँ कुन कुन हो भने, जस्तै यहाँ हेर्नुहोस्, हिमाङ हैन, हिमाङ, हिमाङ भनेको आशा हो नि, यो कन्सोनेन्टसँग आएको हो नि हैन। हिमाङ, यसलाई हिमाङ नभनेर हिमाङ भनेर उच्चारण गर्नुपर्छ। जस्तै अर्को कन्सोनेन्टसँग आएको भनेको अर्को यो तियसुगी, तियसुगी भनेको स्पेस हो नि त हैन। स्पेसलाई पनि, यसलाई पनि पढ्दाखेरि के पढ्नुपर्छ भन्दाखेरि तियसुगी हो। यसरी आएकोलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि इ उच्चारण गर्दा पनि भयो, इ उच्चारण गर्दा पनि भयो। यहाँ पनि उनीहरूले पनि के गरिरहेछ, उइ पनि गरिरहेछ, इ पनि गरिरहेछ। तर एकदम सजिलो तरिका चाहिँ सिधै इ गर्नुभयो भने सजिलो हुन्छ। जस्तै मुनि सोधखोज, फ्यनी सुविधा, नोनी, नोनी भनेको चाहिँ जस्तै यहीँ यसैमा यही इ उही चाहिँ कहाँबाट आएको भन्दाखेरि यहाँनिर होइन, खुइमा आएको नि, यहाँ खुइ मिटिङ यहाँनिर हेर्नुहोस्, यहाँ भनेको के हो, भेला हुनु, मिटिङ र वाद विवाद गर्नु अथवा छलफल गर्नुलाई के भन्छ, मिटिङ भने जस्तै यो भनेको के हो, छलफल गर्नु होइन, नुनी छलफल गर्नु। अब यसलाई थाउमुल थुतको तारा इल्गुसियो भनेछ। जस्तै थारुन मुनि साहाङ हुन् अप्ससयो भनिरहेछ। साहाङ भनेको चाहिँ के हो भन्दाखेरि विवरण अथवा कुरालाई के भनिन्छ, साहाङ होइन। अरू सोधपुछ गर्ने विवरणहरू छैन भनेर सोध्यो। र 2 नम्बरमा खोङाङे मुसुन फ्यनी सिसरी इस्सयो भने होइन, फ्यनी यी यसरी खोङाङे एयरपोर्टमा चाहिँ कुन खालको सुविधाहरू छ भनेर सोध्यो। 3मा खु मुन्जे थिएसनुन ह्यन्जे नोनिगा ख्वालबाल हादा भनिरहेछ होइन। त्यो समस्याको बारेमा चाहिँ अहिले के भइरहेछ भन्दाखेरि छलफल एकदम सक्रिय रूपमा भइरहेको छ भनेर यसरी तपाईहरुले बुझ्दा हुन्छ। यो चाहिँ केबाट रहेछ भन्दाखेरि कन्सोनेन्टको नियमबाट आएको होइन। जस्तै यहाँ हिमाङ तियसुगी भने जस्तै मुनि, फ्यनी, नोनी यसरी आएको हो भनेर यो चौथो नियम मध्येको एउटा नियम हो भनेर बुझ्नुभयो भने हुन्छ। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईहरुलाई भिडियो कस्तो लागिरहेछ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।